मत्तीको सुसमाचार 21 अध्याय यसको 18 देखि 22 सम्म कृपया कसैले पढिदिनुहोस्। एउटा घटित घटना, यो दृष्टान्त पनि होइन, यो घटित घटना हो। प्रभुले कति चाहिँ दृष्टान्त बताउनु भएको छ अनि कति चाहिँ घटेका घटनाहरू छन्। चाहे दृष्टान्त चाहे घटना अर्थपूर्ण छन्। जति पनि बाइबलमा घटेका कुराहरू छन् यिनीहरू अर्थपूर्ण छन्। जसै मैले यो कुरालाई पढ्छु अनि म गम्भीर हुन्छु धेरैचोटि कि यो कस्तो एउटा रियल घटना घट्यो अनि त्यो कुरा चाहिँ वास्तविक भविष्यवाणी पुरा भएको थियो। त्यो कुरा सबै कुराहरू परमेश्वरको अनादि योजना अनुसार नै भइरहेका थिए। यो संसारमा कुनै पनि व्यक्तिले गरेका गल्तीबाट आएको मेसेज होस् या कुनै पनि व्यक्तिले गरेको असल कामबाट प्रकट भएको मेसेज होस्, अयुबका जीवनमा अयुबले गरेको गल्तीबाट निस्केको मेसेज र अयुबको पश्चातापी अवस्थाबाट निस्केको मेसेज, या अयुबका तीनवटा साथीहरूले परमेश्वरको विषयमा बोल्नुपर्ने जति बोल्न नसकेको अवस्थाबाट निस्केको म्यासेज होस् या एलिहू बोलेको अवस्थाबाट निस्केको म्यासेज होस्, चाहे साउलले गरेका क्रियाकलापबाट आएको म्यासेज होस्, चाहे दाउदले गरेका क्रियाकलापबाट आएको म्यासेज होस्, है, यो सम्पूर्ण परमेश्वरको अनादि योजनासँग ती सबै मिलेर चाहिँ काम गरिरहेका छन्। अनि परमेश्वरले त्यस्ता घटनालाई चाहिँ बाइबलमा समेट्नु भएको छ जुन घटना हामीसँग चाहिँ एकदम बोल्छन्। त्यसकारण बाइबलमा भएका व्यक्ति बोल्छन्, बाइबलमा भएका अक्षर बोल्छन्, बाइबलमा भएका शब्द शब्द बोल्छन्, बाइबलमा भएका घटना बोल्छन् हामीसँग, बाइबलमा भएका व्यक्तित्वहरू बोल्छन् हामीसँग, बाइबलमा भएका मान्छेहरूका व्यवहार र मान्छेका सोचहरू तपाईँ हामीसित बोल्छन्। अनि बाइबलमा जति पनि ऐतिहासिक कुराहरू छन् त्यो हामीसँग बोल्छन्, बाइबलमा भएको जति पनि वंशावली छ त्यो वंशावली हामीसित बोल्छ, है। अनि बाइबलमा भएका जति पनि उद्धृत गरिएका विभिन्न एङ्गलबाट उद्धृत गरिएका विषयवस्तुहरू छन् बाइबलमा, ती सबै कुराहरू विभिन्न एङ्गलबाट तपाईँ हामीसँग बोल्ने काम गर्छन्। त्यसै कारण बाइबल चाहिँ जिउँदो पुस्तक हो। एउटै शब्दले पुरा बाइबललाई समेटेर चाहिँ राखिरहेको हुन्छ। त्यसै कारण यो वचन बडो अद्भुत छ, बडो अचम्मको छ। त्यसै कारण यहाँनिर एउटा रियल घटना घट्यो। प्रभु येशू ख्रीष्ट मन्दिरतिर जाँदै हुनुहुन्थ्यो अनि यहाँनिर बिहान रिटर्न इन्टु the city, सहरमा फर्किँदै गर्दै हुनुहुन्थ्यो। सायद यो बेथानी बाटोमा सहरतिर जाँदै हुनुहुन्थ्यो। उहाँ चाहिँ भोकाउनु भयो भनेर भनेको छ। यो रियल भोक लाग्यो उहाँलाई। यसलाई हामी पहिला रियललै एकदम लिटरल नै हामीले बुझ्नुपर्छ, है। अनि त्यतिमा मात्रै यो कुरा सीमित भएर बस्दैन फेरि, है। अनि यहाँनिर तल गएर हामी देख्छौँ जब उहाँले चाहिँ एउटा नेभाराको रुखलाई देख्नुभयो, त्यहाँनिरबाट अचम्मको कुरा चाहिँ सुरु सुरुमा त प्रभुले किन यस्तो गर्नुभएको होला जस्तो पनि लाग्छ, है, तर अर्थपूर्ण छ। अनि एउटा रुखलाई प्रभुले देख्नुभयो, भोक लागेको थियो। सबै परमेश्वरको अनादि उद्देश्य अनुसार प्रभु येशू शरीरमा आउँदाखेरि उहाँलाई त्यतिखेर भोक लागेको। यो भोक पनि उहाँको अनादि उद्देश्य अनुसार लागेको भोक के फेरि, होइन? किन कसैलाई भोक लाग्नु पनि अनादि उद्देश्य अनुसार हुन्छ। तपाईँ हाम्रो विषयमा छुट्टै कुरा होला, तर यहाँ प्रभु येशू ख्रीष्टको सम्बन्धमा त एक एक पाइलाका अर्थहरू छन्। संसारमा जिएका 3.5 वर्षको जुन पनि उमेर छ हाम्रो प्रभु येशू ख्रीष्टको मिनिस्ट्री काल छ, सेवारत समय, है, ती सबै कुराहरूका पाइला पाइलामा हामीलाई चाहिँ म्यासेज दिएर जानुभयो उहाँले। त्यसैले त हामीले प्रभु येशू ख्रीष्टको पदचिन्हलाई पछ्याउँदै हिँड्नु भनेर बाइबलले भनेको, हामीलाई पाइला पाइलालाई पछ्याउनु भनेको, है। उहाँका एक पाइला पनि बेकारमा टेक्नु भएन उहाँले संसारमा, एक शब्द पनि उहाँले बेकारमा बोल्नु भएन। तर तपाईँ हाम्रो मुखबाट आज कति चाहिँ बेकारका शब्दहरू निस्केका होलान्? तपाईँ हामीले चालेका पाइलाहरू कति सार्थक पाइलाहरू छन् यो संसारमा? कहिले चाहिँ धेरै लामो समय गएर बेकारमा आएछु, परमेश्वरको इच्छा रहन्छ भनेर फर्केका रेकर्डहरू छन् होला तपाईँ हामीसँग। कति ठुलो लगानी गरिसकेपछि परमेश्वरको इच्छा विपरीत मैले बेकारमा आफ्नै इच्छाले लगानी गरेको छु भनेर धेरै धनराशि डुबाएका रेकर्डहरू छन् होला तपाईँ हामीसँग, है। तर हामी त्यही प्रभु जो चाहिँ संसारमा मान्छे भएर आउनुभयो, उहाँले एउटा पाइला पनि बेकारमा चाल्नु भएन। कस्तो खालको परमेश्वरको इच्छा अनुसार चल्नुभएको यो व्यक्ति हामीले साधारण तवरले हेर्छौँ प्रिय हो। तर बाइबलले हामीलाई के अनुमति दियो? उहाँका पाइलालाई टेकेर हिँड्नु भनेर। किनकि उहाँले संसारमा एउटा पाइला पनि बेकारमा टेक्नु भएन, एउटा पाइला। कस्तो खालको अद्भुत मान्छे जसले फुल्ली ईश्वरको इच्छामा यो संसारमा भएको जीवन चाहिँ पुरै जिइदियो। यहाँ समयको क्रुसमा प्राण दिने समयसम्म पनि, त्यतिखेर पनि उहाँले अन्तिममा अब पुरा भयो भन्ने बेलासम्म पनि एउटा कुरा, एक समय र एउटा सेकेन्ड उहाँले चाहिँ खेर फाल्नु भएन। सम्पूर्ण परमेश्वरको इच्छामा प्रयोग गर्नुभयो, सेकेन्ड सेकेन्डलाई प्रयोग गर्नुभयो। त्यसै कारण संसारका मान्छेहरू आज म्याथले हिसाब गर्दै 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 टाइमको विषयमा आज यहाँ भयङ्कर ठुलो डिस्कस गर्छन् कि कतिखेर उहाँले प्राण त्याग्नुभयो भन्ने विषयमा, टाइमको विषयमा त्यति ठुलो डिस्कसन छ संसारमा। भनेपछि यो मामुली कुरा थिएन। येशू ख्रीष्टले संसारमा पाइला टेक्नु यो संसारका कथाका मान्छे जस्तो कुरा होइन। कथाका मान्छेले कसरी टेके के गरे त्यो चाहिँ कथाले जानोस्। एउटा रियल व्यक्ति जो संसारमा आउनुभयो जसले चाहिँ बेकारमा एक पाइला पनि चाल्नु भएन, बेकारमा एउटा काम पनि गर्नु भएन, उहाँ बेकारमा भोकाउनु भएन, बेकारमा रुनु भएन, बेकारमा तिर्खा लागेन उहाँलाई, बेकारमा उहाँ चाहिँ निदाउनु भएन। उहाँले चाहिँ जति पनि कामहरू गर्नुभयो सबै अर्थपूर्ण मात्रै गर्नुभयो। भनेपछि यहाँनिर प्रभुलाई लागेको भोक पनि बेकारमा लागेन, यो चाहिँ उहाँको अनादि उद्देश्य अनुसारको भोक लागेको उहाँलाई। यो कुरालाई म तपाईँलाई गएर कसरी हो रहेछ म तपाईँलाई केही बुझाउने प्रयास गर्छु। यहाँबाट चाहिँ यहाँनिर तल गएर हामी देख्यौँ भने के भयो, नेभाराको रुखलाई देख्नुभयो, भोक लागेको थियो, नेभाराको रुखलाई दिनु, नेभाराको रुखमा त फल फल्छ, अनि त्यो बाहिरबाट पातले ढाकेको हुन्छ, ठुला ठुला पात हुन्छ नेभाराको, तपाईँलाई थाहा होला। अनि पातले ढाकेपछि देख्दैन, त्यस देख्दैन भनेर त जक्कै कसैले नदेखोस् भनेर नेभाराको रुखमा चढेको थियो, किनभने अरूले देख्दैनन्, आफूले मात्रै एउटा चरबाट यसुलाई हेर्ने इच्छा राखेर चढेको नि यो मान्छे। पातले कहाँ छेक्छ र, न आदमलाई छेक्यो न चाहिँ जक्कैलाई छेक्यो। आदमदेखि जोडिएको छ नेभाराको रुख, कसैलाई पनि छेक्दैन। आदम र हव्वालाई पनि छेकेन नेभाराको पातले, होइन? परमेश्वरको दृष्टिबाट, मान्छेको दृष्टिबाट त छेक्छ। अनि जक्कैलाई पनि छेकेन। ऊ त लुकेर रुखबाट हेर्दै थियो प्रभु येशू ख्रीष्टलाई। अनि यहाँनिर त्यो यरूशलेमको मन्दिरको छेउमा भएको बाटोको किनारमा भएको रुखले पनि धेरैको आँखामा छारो हाल्यो, तर एउटा व्यक्ति त्यो बाटोबाट हिँड्यो जसको आँखामा छारो हाल्न सकेन। सदियौँदेखि मान्छेको आँखामा छारो हाल्दै आएको यो व्यक्ति, कई वर्षदेखि उसले चाहिँ छारो हाल्दै आएको थियो होला मान्छेको आँखामा, तर अब उसले चाहिँ छारो हाल्न सकेन। प्रभुले देखिरहनु थियो, एउटा रुखबाट परमेश्वर मान्छेसँग बात गरिरहनु भएको थियो। अनि यो नेभाराको रुखको फेदमा जानुभयो। उहाँ चाहिँ के समुद्रको माछाले निल्दै गरेको सिक्का देख्ने प्रभु होइन र? के टाढैबाट पातले छेकेका ती नेभारा छन् कि छैनन् त्यति देख्न सक्नुहुन्न र उहाँले? त्यसै कारणले यो चाहिँ त्यो कुरासँग सम्बन्धित छैन। पढेर जानुहोस्, तपाईँले पढिरहेको खण्ड हो, यो चाहिँ अर्थपूर्ण कुरा छ। त्यस कारण तल गएर हामीले हेऱ्यौँ भने उहाँले गएर फल हेर्नुभयो फेदमा गएर, जक्कैलाई हेरेको जस्तै नेभाराको रुखमा फेरि माथि हेर्नुभयो। एक दिन जक्कैलाई हेर्नुभएको थियो तल फेदमा गएर, अब आज कसलाई हेर्दै हुनुहुन्छ यहाँनिर पाठमा? आफ्नो भोक मेटाउनको निम्ति फल हेर्दै हुनुहुन्छ। अनि त्यहाँनिर के थिएन अरे? फल थिएन। तर त्यहाँनिर अर्को एउटा मजाको कुरा के लेखेको छ भन्दाखेरि found nothing thereon but leaves only, पात मात्रै फेला पार्नुभयो। यसलाई अर्को खण्डमा गएर हामीले पढ्छौँ मर्कुसको पुस्तकमा, त्यहाँनिर एउटा अचम्मको कुरा लेखेको छ। 11 अध्यायमा आउनुहोस् त। यो सबै कुरा त म तपाईँको सामने सायद आज राख्न सक्दिनँ, किनभने समयले मलाई दिँदैन। त केही कुरा म तपाईँलाई यहाँनिर बताउने प्रयास गर्नेछु। 11 अध्यायमा को चाहिँ 13 पदलाई।
टाढामा पातै पात भएको एउटा नेभाराको रुख देखेर त्यसमा केही पाउँछु कि भनी उहाँ जानुभयो।
हजुर हजुर
र त्यसनेर आउनु भएपछि उहाँले पात बाहेक अरू केही पाउनु भएन, किनकि नेभाराहरूको फल्ने समय थिएन।
ल हेर्नुहोस् त, फेरि अर्को अचम्मको कुरा के रहेछ यहाँनिर। के थिएन अरे? नेभाराहरूको फल्ने समय नै थिएन। ल यहाँनिर सोच्नुहोस्, एकजना व्यक्ति जसलाई संसारको अद्वितीय मान्छे भनिन्छ, यो व्यक्ति भोक लाग्यो भनेर नेभाराको रुखमा चाहिँ फल खोज्न जाँदैछ। अब त्यहाँनिर अरूले कसैले सोध्यो भने किन जानुभएको? मलाई भोक लागेको छ फल। के भन्नुहुन्छ तपाईँ? यो नेभारा फल्ने समय होइन, आउट अफ सिजनमा तपाईँ चाहिँ फल खोज्न जाँदै हुनुहुन्छ, जुन रुखमा नेभाराको फल फल्ने समय होइन। हुन त दुई किसिमको फल फल्छ नेभारामा, एउटा चाहिँ सिजनल फल, एउटा चाहिँ अनटाइमली फल, जुन त्यो आउट अफ सिजनमा फल्ने फल पनि हुन्छ। तर यो अर्थमा बताउन खोजिएको भन्ने चाहिँ मलाई लाग्दैन यहाँनिर। यो आउट अफ सिजनको फल फल्ने आउट अफ सिजनमा फल फल्ने समय थियो, यसै कारणले त्यो सिजनभन्दा के अरे सिजन नआउँदै फल्ने एउटा फल हुन्छ है, त्यो फलको विषयमा खोज्न जानुभएको जस्तो मलाई लाग्दैन। यहाँनिर म यो बाइबलका जति ठाउँ ठाउँमा भएका कुराहरूलाई म देख्छु नि त्यहाँनिर। अनि माथि हेर्नुहुन्छ फल छैन, किनभने मर्कुसले लेख्छन् किनभने नेभाराको फल फल्ने समय थिएन। त्यो बिल्कुलै नफल्ने फल त होइन, रुख त होइन रहेछ क्या हो है। त्यहाँ अलिकति ढाकछोप गरिदिन्छन् मर्कुसले त्यो रुखको पक्षमा, अलिकति दया देखाइदिन्छन् त्यो रुखलाई, यो रुखै गलत त होइन, किनभने यो रुखको बिचरा फल फल्ने समय थिएन नि त, के गरोस् यो रुखले, यो रुखको के दोष भन्ने किसिमले चाहिँ यहाँनिर सायद मर्कुस प्रस्तुत भइरहेका छन्। अनि मर्कुसले त्यहाँनिर प्रभुकै दोष हो भन्न खोजेका पनि होइनन्, मर्कुसले अर्को गहिराइलाई त्यहाँनिर प्रस्तुत गर्न खोजिरहेका छन्। यो गहिराइलाई तपाईँको सामने मैले प्रस्तुत गर्न मलाई टाइम नपुग्ला, किनभने यो सृष्टिको वास्तविकतामा तपाईँ हामी फर्केर जानुपर्छ। म पहिला यो कथालाई बताइसक्छु, त्यसपछि अगाडि हामीले गयौँ भने प्रभुले एउटा फल पनि नदेख्दाखेरि प्रभुलाई रिस उठेछ क्या हो। भोकाएको बेलामा चाहिँ नेभाराको रुखमा जाँदा फल नफल्ने। कतिले भन्ला किसान भए पो कहिले फल फल्ने कुरा थाहा पाउँछ। शिक्षा दिएर हिँड्ने एउटा गुरु भएर हिँड्नु भएको थियो, बोटको विषयमा के थाहा उहाँलाई, त्यसैले कहिले फल फल्ने पनि सायद उहाँले जान्नु भएन भनेर सायद कतिजना हाँस्ने कारण थियो होला त्यहाँनिर। एकचोटि पत्रुस पनि हाँस, प्रभुलाई एक किसिमको शब्द प्रयोग गरेको छ पत्रुसले। जब पत्रुसलाई प्रभुले भेटाउनु भयो, पहिल्यै बोलाउनु त भएको थियो तर पनि माछा मार्दै रहेछ क्या हो। त्यसपछि चाहिँ माछामा नपाएर किनारमा त्यत्तिकै टोलाएर बसिरहेको थियो बिहान। प्रभु त्यहीँ जानुभयो र पत्रुसकै डुङ्गामा चढ्नु भएछ, अरू डुङ्गालाई नचढेर उसकै डुङ्गामा चढ्नु पर्नु। यो सबै अनादि योजना अनुसार थियो क्या सबै।
त्यतिखेर उसको डुङ्गा त्यहाँ आउनु, अनि उसकै डुङ्गामा चढ्नु, अनि उसको डुङ्गामा चढेर त्यो भिडभाड भएको कारणले त्यो भिडभाड भइदिनु पनि अनादि योजनाअनुसार रहेछ। त्यहाँ पनि त्यहाँबाट प्रभुले डुङ्गाबाट शिक्षा दिनुभयो। शिक्षा दिन्जेल मक्ख परेर सुनेको थियो होला, मेरो डुङ्गामा बसेर आज गुरुजीले के गर्नुभयो? शिक्षा दिनुभयो। मेरो डुङ्गा, मेरो डुङ्गा भित्रभित्र परेको थियो होला कि पत्रुसलाई, मेरो डुङ्गा, देख्यौ तिमीहरू भिडभाडले मलाई छुन नि पाएनौ, म त उहाँकै डुङ्गामा बसेर मस्त सुनिरहेको छु। सायद पत्रुसले सोच्दैछ होला, म त नजिकबाट सुनिरहेको छु, गुरु मेरो नजिकको मान्छे, पहिला पनि उहाँले मलाई भेटेको, मैले उहाँलाई पहिला पनि भेटेको गएर उहाँ चाहिँ, त्यसकारण उहाँ चाहिँ मेरै डुङ्गामा बस्नुभएको छ। त्यतिखेर त्यो घमण्डले गर्दा शिक्षा पनि बुझेन होला क्या यो मान्छेले। कतिचोटि तपाईँ हामी मक्ख परेर बस्छौँ नि, कहिले कहिले वचन के पनि बुझ्दैनौँ, मक्ख परिरहेका हुन्छौँ। आफ्नो कुरा र आफ्नो क्षमता, आफ्ना योग्यतामा धेरै कुरामा मक्ख परेर बसेको हुन्छ, केही पनि बुझ्दैन। अनि यो मान्छेले सायद त्यस्तै सोच्यो, तर प्रभुको उद्देश्य चाहिँ त्यहाँनिर अर्को पनि थियो। शिक्षा दिइसक्नुभयो, मक्ख परेको व्यक्तिलाई चाहिँ उहाँले भन्नुभयो गहिराइमा जाल हान अब। अनि उसले चाहिँ के भन्छ, प्रभु रातभरि परिश्रम गरेको अनि केही पनि फेला पारेन, त्यसै कारणले यहाँ अहिले चाहिँ केही पनि फेला नपरेर अनि हामी डुङ्गामा त्यत्तिकै अब टोलाएर बसिरहेको। यसको मतलब तपाईँलाई थाहा होस्, समुद्रमा आज यो एरियामा माछा छैनन्, त्यसको एउटा टाइम हुन्छ, त्यो माछा मार्ने मान्छेलाई थाहा हुन्छ त्यो कुरा, तपाईँलाई के थाहा, यो माछा मार्ने मान्छेलाई थाहा हुन्छ यो कुरा। हामी त मछुवा, तपाईँ शिक्षा दिने गुरु, यसै कारण तपाईँको काम तपाईँ गर्नुहोस्, मेरो काम म गर्छु। तपाईँलाई मलाई शिक्षा दिन आउँदैन, तपाईँलाई माछा मार्न आउँदैन, अनि भन्नुहुन्छ मलाई गहिराइमा माछा हान, मैले रातभरि परिश्रम गरेको एउटै पनि पाएन। भन्नुको अर्थ के थियो? म माछा मार्ने मान्छे, मलाई माछाको विषयमा चाहिँ ज्ञान छ, जालको विषयमा ज्ञान छ, कहाँ कहिले माछा मर्छ भन्ने कुरा अनुभव गरिसकेपछि थाहा हुन्छ, अब यहाँनिर माछा छैनन्, आज परिश्रम बेकार हुन्छ भन्ने कुरा। तरै पनि तपाईँको कुरा भनिहाल्नुभयो, तपाईँको कुरा किन काटौँ भनेर आफूभन्दा ठुलाको मान्छेको कुरा, गुरु जस्ता मान्छेको कुरा काट्न नसकेको अर्थमा मात्रै म जाल हान्दैछु, त्यही पनि फेला परिहाल्छ कि गुरुले भनेपछि भनेर होइन। अनि तपाईँलाई म प्रमाणित गरेर देखाइदिन्छु कि यहाँनिर माछा छैनन् भने तपाईँले बुझ्नुहुन्छ कि म माछा मार्ने मान्छे हो, तपाईँ शिक्षा दिने मान्छे हो। उसको कुरा चाहिँ यही थियो, उसको मोटिभ यही थियो। यही मोटिभको साथमा भए पनि प्रभु केही बोल्नु भएन। जाल हान्छ, जाल हान्न के पाएको थियो, जाल भरिभरि माछा। ऊ अचम्मित हुन्छ, माछा त पहिला एउटा डुङ्गा भरिन्जेल त तान्छ, त्यहाँसम्म समाजले सोच्दैछ होला, माछा हान्दैछ सोच्दैछ होला, माछा मार्दैछ, अरे इम्पोसिबल, आजसम्म इतिहासमा नघटेको घटना घट्यो, मछुवाहरूको बिचमा कहिले नघटेको घटना घट्यो यहाँनिर। अनि धेरै भइसकेपछि पछि पो कायल हुन्छ यो मान्छे, पछि गएर अब माछाको वास्ता छैन उसलाई, उसले भन्छ अब म टिक्न सक्दिनँ, I am a sinner, म एउटा पापी मान्छे हो। यही कुरा चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टले देखाउन चाहिरहनु भएको थियो पत्रुसलाई। अनि त्यहाँनिर अरूले पनि मान्छेले भन्न सक्थे, उहाँलाई के थाहा खेतीपातीको विषयमा, फल नफल्ने बेलामा चाहिँ फल खोज्दै हुनुहुन्छ। तर प्रभुले चाहिँ यो त्यो पुस्तालाई मात्रै होइन, पहिला पहिलाको पुस्ता आदमदेखिका मान्छेहरू लगायत एन्जल बिइङ स्वर्गदूतहरू लगायत आउने पुस्ता, अनुग्रहको युग अनि इजरायलीहरूसँगको परमेश्वरको सम्बन्धको विषयमा प्रभुले त्यहाँनिर बात गरिरहनु भएको थियो। कसलाई के थाहा यो कुरा? त्यसपछि त उहाँले त्यतिखेर प्रतिकार गर्नु भएन। कतिचोटि हामीले गल्ती गरेको खण्डमा चाहिँ म गल्ती होइन, म गल्ती होइन भनेर हामी नारा लाउँछौँ। प्रभुले कहिले मलाई भुल नबुझ, मलाई भुल नबुझ भन्ने किसिमको चिन्ता राख्नुभयो उहाँले? कहिले कहिले पनि राख्नु भएन। समय आउँछ फेरि अब सत्य प्रकट हुन्छ। त्यसै कारण धेरै बोलेर चाहिँ हामीले आफ्नो सफाइ दिन्छौँ भन्ने कुरा चाहिँ बेकार हो। एक दिन वास्तविकता प्रकट, मनको मोटिभ, मनको इच्छा, मनको चाहना, मान्छेका विचार एक दिन प्रकट भएर जान्छन्। अब यहाँनिर हामी देख्दछौँ, यहाँनिर त्यो रुखलाई चाहिँ प्रभुले भन्नुहुन्छ अबदेखि उसो तमा कहिल्यै फल नफलोस्। चेलाहरू छक्कै पर्छ, के हुनुहुन्छ प्रभुलाई कहिले कहिले के हुन्छ? पत्रुसले एक दिन भनेको थियो प्रभु येशू ख्रीष्टलाई, म मानिसको पुत्र पापीहरूको हातमा पक्रा पर्नेछ, उनीहरूले उसलाई मार्नेछन्। कस्तो हारेको कुरा गर्नुभएको होला। भर्खरै मैले उहाँलाई चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भनेर त्यत्रो कुरा घोषणा गरेको छु, जसमाथि अब उहाँले पनि यसो भन्नुभएको छ, तिमी मेरो नाम चेन्ज गर्नुभएको छ, मैले त केही त जानेको छु नि। अनि उहाँले कहिले कहिले कस्तो हारेको कुरा गर्नुहुन्छ जस्तो लाग्यो होला पत्रुसलाई। एकान्तमा लगेर हप्काउँछ, प्रभु के भन्नुहुन्छ कि तपाईँले तत् भन्यो होला क्या उसले। हप्काउनु हो भन्ने शब्द प्रयोग गरेको छ नि त, हप्कायो भन्ने शब्द प्रयोग गरेको छ नि, हप्काउँदै बोल्यो अरे प्रभुलाई, के भन्नुभएको तपाईँले, कस्तो कहिले कहिले त तपाईँ हारेको कुरा गर्नुहुन्छ के, हामी छौँ नि, कहाँ तपाईँलाई पक्रिन्छन् कसले, मर्न नि तयार छौँ तपाईँको निम्ति त भन्न खोजेको होला नि पत्रुसले। प्रभुले के भन्नु, शैतान तँ चाहिँ परमेश्वरको कुरा होइन मानिसहरूको कुरामा ध्यान दिँदो रहेछस्। पत्रुस छाँगाबाट खसेको हुन्छ, अरे शैतानको दर्जा पाएँ मैले। शैतान पत्रुसभित्र पसेको शैतानलाई भन्नुभएको होइन प्रभुले, पत्रुसलाई नै शैतान भन्नुभएको हो। त्यहाँ पढ्नुहोस् बाइबलमा, शैतान भनेको के हो? लुसिफर मात्रै शैतान भएको होइन, कहिले कहिले तपाईँ हामी पनि शैतान हुन्छौँ। लुसिफर शैतान भयो है, कहिले कहिले तपाईँ हाम्रा विचार पनि शैतान हुन्छन्। त्यो पतित विचारलाई, त्यो विनाशकारी विचारलाई चाहिँ शैतान भनिएको। शैतानको अर्थ के हुन्छ? विनाशकारी है। त्यसैले पत्रुसको त्यतिखेर एउटा विनाशकारी पतित मनुष्यको विचार आइरहेको थियो, त्यो शैतानिक विचार। त्यसै कारण त्यहाँनिर प्रभुले शैतान भनेर हप्काउनु भएको छ उसलाई है। अनि त्यसपछि हामी यहाँ देख्दछौँ त्यहाँनिर पत्रुसले गलत बुझे जस्तै यहाँ पनि चेलाहरूले चाहिँ भन्न पनि सकिरहेका छैनन्, सब भित्र सोचिरहेका छन् प्रभुले रुखलाई श्राप दिनुभयो, कहिले फल नफलोस्, फलिहाल्छ नि नेभाराको रुख त, अहिले पो सिजन छैन, पछि सिजन आउँछ फल्छ, मतलब मनमनमा सोचेका थियो होला। भोलिपल्ट त्यही बाटो गएको त त्यो रुख त चिन्न परिरहेको रहेछ। अरे पात पनि सबै सुकिसकेछ, रुख पनि अब सबै टक्लक्कै बाहिरबाट देखिने भइहालेछ, पात त सबै ओइलिएको छ, सुकी पो सकेछ, ओइलिएछ मात्रै होइन। चेलाहरू ताजुब मानेछन्, कडा कुद्दै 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 गएर त्यो काण्ड कोट्याए, काण्ड पनि सुकेको रहेछ, हाँगा कोट्याए हाँगा पनि सुकेको रहेछ, काण्ड कोट्याए काण्ड पनि सुकेको रहेछ। अरे यो त तलैसम्म सुकेछ त, जरा गोटाए जरा पनि सुकेको रहेछ। अरे यिनीहरू झन् छक्कै पऱ्यो फेरि, यो कस्तो इम्पोसिबल कुरा भयो। कुनै पनि रुखलाई मरेपछि नि सुक्न त समय लाग्छ नि, तर यो त एकै रातमा तलसम्म सुक्यो। कस्तो चर्को घाम लाएर सुकाइदियो त्यसलाई, त्यहाँ कसैले आगोले ततायो त्यो रुखलाई, त्यो त भएको छैन, तरै पनि जरासम्मै सुक्यो। के भयो यो सबै कुरा है? अचम्म मान्छन्। यो मर्कुसको पुस्तकमा बताइएको होला, तल आएर हेर्नुहोस् त, 20 देखि पढ्नुहोस् त कृपया।
अनि बिहान उहाँहरू त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँहरूले नेभाराको रुखलाई जरैदेखि सुकेको देख्नुभयो।
जरैदेखि सुकेको देख्नु। And in the morning as they pass, तिनीहरू कि उहाँ तिनीहरू जाँदै थिए, दे स के भनेको छ पढ्नुहोस् त फेरि।
अनि बिहान उहाँहरू
उहाँहरू, हजुर
त्यहाँबाट जाँदै गर्नुहुँदा उहाँहरूले नेभाराको रुखलाई
उहाँहरूले है, उहाँले, मैले सब गल्ती सुनेको छु है, उहाँहरूले गर्दा प्रभु येशूसँग चेलाहरू पनि थिए। प्रभुलाई त के दरकार थियो यो कुरा, चेलाहरूलाई दरकार थियो है। दे भन्ने शब्द प्रयोग गरेको छ। अनि जरैसित सुकेको देखे। अनि अगाडि
अनि पत्रुसले सम्झना गर्दै उहाँलाई भने,
पत्रुसले सोच्यो, उसले सोचेको रहेछ नि त पहिला त, यो मनमा छ उसैले सोच्यो पहिला।
हे रब्बी, हेर्नुहोस्, तपाईँले श्राप दिनुभएको नेभाराको रुख त सुकेछ।
हे रब्बी, हे गुरु, हेर्नुहोस् सुकेछ, तपाईँले श्राप दिनुभएको नेभारको रुख त सुकेछ। कस्तो अचम्मको कुरा भयो। यो रुखले के बिराएको थियो र प्रभुले यस्तो साह्रो दण्ड दिनुभयो यो रुखलाई? प्रिय हो, यो त एउटा चाहिँ म्यासेज हो, म्यासेज। यहाँनिर हामी देख्छौँ, सायद यर्मियाको पुस्तकमा होला, आउनुहोस् त, 8 अध्याय यसको 13 पदलाई पढ्नुहोस् त।
निश्चय म तिनीहरूलाई सफा पार्नेछु, परमप्रभु भन्नुहुन्छ, दाखको बोटमा अङ्गुरहरू रहने छैनन्, न त नेभाराको रुखमा नेभाराहरू रहनेछन्,
हजुर हजुर हजुर, न नेभाराको रुखमा नेभारा रहनेछन्,
अनि पातभरि ओइलिनेछ,
पातहरू ओइलिनेछ,
अनि मैले तिनीहरूलाई दिएका कुराहरू तिनीहरूबाट जाइजानेछन्।
जाइजानेछ। पातहरू ओइलिनेछको मतलब के हुन्छ? रुख सुक्नेछ। अनि तिनीहरूलाई मैले दिएको तिनीहरूको कुरा तिनीहरूबाट के गर्नेछ? जाइजानेछ। तिनीहरूको बिचमा त्यो के गर्ने छैन, रहने छैन। त्यो आशिष विहीन भएर तिनीहरू के गर्नेछन्? जानेछन्। यहाँ योएलको पुस्तकमा पनि यो कुरालाई अलिकति टच गरिएको छ, आउनुहोस् त, 1 अध्याय, दानियल, होशे, योएल, 1 अध्याय 17 देखि पढ्नुहोस् त कृपया।
बिउहरू तिनका डल्लाहरूमुनि सडे, भण्डारहरू उजाड भए, ढुकुटीहरू भत्काइए, किनभने बाली नाली ओइलियो।
भण्डारहरू उजाड भए, हजुर, बाली नाली ओइलियो। अनि 18,
पशुहरू कति कराउँछन्, गाईवस्तुका बथानहरू आत्तिएका छन्, किनकि तिनीहरूका निम्ति खर्क छैन।
आत्तिएका छन्, किन खर्क छैन, सबै सुके, हरियार रुख जति सुके, अब त्यहाँनिर केही पनि छैन। अनि
भेडाहरूका बगालहरू उजाडिएका छन्।
उजाडिएका छन्, अब तिनीहरूको खानेकुराहरू केही पनि छैन, भयङ्कर ठुलो अनिकाल पर्यो त्यहाँनिर है। यस्तो एउटा कन्डिसन हामीले त्यहाँनिर देख्छौँ। यो पनि पास्टमा लेखिएको छ, तर यो फ्युचरमा हुने कुरा थियो। अनि यर्मियाको पुस्तकमा जुन कुरा पनि कुरा यहाँ पास्टमा लेखिएको छ, यहाँ चाहिँ फ्युचरमा लेखिएको छ, I will surely consume them. परमप्रभुले भन्नुहुन्छ मैले तिनीहरूलाई निश्चय नै भस्म पार्नेछु है। There shall be no grapes, no the vine, nor figs on the fig tree. त्यहाँनिर नेभाराको रुखमा नेभारा हुने छैनन् है। के हुनेछन् त्यसपछि? तल भन्छ and the leaves shall fade, पातहरू चाहिँ ओइलिनेछन्। यो चाहिँ जुन पनि कुरा यहाँनिर बताइएको छ, यो अब तपाईँ हामीले आकलन गर्न सक्छौँ कसको विषयमा बताइएको थियो। अर्को घटनालाई हामी फेरि एकचोटि पढ्छौँ, आउनुहोस् त, लुकाको पुस्तक 13 अध्याय 6-7 पदमा पढ्नुहोस् त कृपया।
उहाँले यो दृष्टान्त पनि भन्नुभयो, कुनै एकजना मानिसको आफ्नो दाखबारीमा रोपिएको एउटा नेभाराको रुख थियो।
हजुर, हजुर।
अनि तिनी त्यसमा फल खोज्दै आए र एउटै पनि पाएनन्।
हजुर। एउटै पनि पाएनन्।
तब तिनले दाखबारीको मालीलाई भने, हेर, 3 वर्षदेखि म यस नेभाराको रुखमा फल खोज्दै आउँछु, तर एउटै पाउँदिनँ।
मालीलाई भने, हजुर, एउटै पाउँदिन।
यसलाई काटेर ढालिदेऊ, किन यसले जमिन बेकारमा पार्ने?
के को रुख रहेछ? हजुर, कहाँ लगाइएको रहेछ? दाखबारीमा। दाखबारी भनेको के हो? इजरायलको घराना हो। एउटा फ्याक्ट्री, त्यहाँनिर एउटा फ्याक्ट्रीको कुरा गर्छ, एउटा नेभाराको रुख। यसले चाहिँ एउटा इजरायलीलाई र एउटा नेसनलाई, एउटा जातिलाई यसले के गरिरहेको छ? यहाँनिर सङ्केत गरिरहेको छ है। अनि 3 वर्षदेखि फल खोज्दै आएँ। हाम्रो प्रभु येशू ख्रीष्टको मिनिस्ट्री काल संसारमा कति हो? हजुर, 3 वर्ष। यिनीहरूलाई मैले बताएँ बताएँ बताएँ, कदम कदाचित फल फल्छ कि, चारैतिरबाट यिनीहरूलाई शिक्षा दिएँ, दृष्टान्त बताएँ, पहाडी उपदेशलाई पनि ल्याएर त्यत्रो 3-3 अध्याय उहाँले बताउनु भयो, धेरै ठाउँमा शिक्षा दिनुभयो, धेरै ठुला कामहरू गर्नुभयो, फल फल्दैन। फल नफलेपछि के गर्नु अब यसलाई? किन जग्गा मात्रै यसले ओगटेर राख्नु, यसलाई के गर? काटेर ढालिदेऊ। किन यसले जग्गा मात्रै ओगटी राख्नु? त्यसपछि मालिकले भन्छ अझै एक वर्ष, अझै एक वर्ष पनि सायद हेरियो। यो चाहिँ प्रभुले नेभाराको रुख चाहिँ सुकेको कतिखेर हो? उहाँको मिनिस्ट्री कालको अन्त्य अन्त्यतिर हो। प्रभु येशू ख्रीष्ट पक्रा पर्ने पर्ने बेलाको कुरा हो। त्यतिखेर प्रभु येशू ख्रीष्टको लगभग 3.5 वर्ष सकिन्थ्यो। 3 वर्ष पनि नागेर मिनिस्ट्री कालको 3 वर्ष पनि नागेर चौथो वर्ष प्रवेश गरेको थियो। चौथो वर्षको आधा उधी समय भइसकेको थियो। आधा उधी साल हेरियो, अझै पनि लक्षण छैन, लक्षण छैन फल फल्ने। त्यसै कारण अब यो साल लक्षण फल्छ, यो फल फल्छ भने, यो साल फल फल्ने हो भने 6 महिना अगाडि नै थाहा हुन्छ कि हुँदैन फल फल्ने रुख? अघि नै पालुवा फेर्न त सुरु गर्छ नि त, त्यसले चाहिँ फुल खेल्न त सुरु गर्छ नि त। लक्षण अब यो वर्ष पनि फल नफल्ने रहेछ भने त्यो वर्ष फल नफल्ने रहेछ। अब त्यो रुखलाई उखेल्नुको सिवाय केही काम छ? त्यही रुखलाई यहाँ आएर कहाँनिर छ? यो मन्दिरको जाने बाटोको किनारमा छ। यो चाहिँ इजरायलीहरूलाई यो कुरा सङ्केत गरिरहेको छ, तिमीहरू मन्दिरमा त आउँछौ जान्छौ धाउँछौ, तर हेर त्यो नेभाराको रुखलाई पनि प्रभुले चाहिँ अनादि उद्देश्य अनुसार त्यहाँनिर उम्रिन दिनुभएको रहेछ क्या। त्यसै कारण मैले अगाडि तपाईँलाई भन्दैछु नि, बाइबललाई एक शब्द तपाईँले पाउनुहुन्छ, यो चाहिँ बिना कारण आएको छैन, यहाँनिर एकदमै बिना कारण आएको छैन। त्यो नेभाराको रुख त्यहाँ नभएको भए प्रभुले यति ठुलो म्यासेज संसारलाई चाहिँ दिने ठाउँै हुने थिएन है। अनि त्यो नेभाराको यदि सिजनमा गएको भए पनि तिनीहरूलाई दिने के हुने थिएन, कुरा हुने थिएन है। त्यस कारण त्यो सिजनमा प्रभु जानु भएन, अनि 6 महिना अगाडि नै जानुभयो। यसको मतलब हामीले बाइबल अनुसार हेर्दा हुँदै त्यसले फल फल्ने समयभन्दा 6 महिना अगाडि नै जानुभयो। यसको मतलब त्यही फलको, त्यही रुखको फल पाएको भए पनि उहाँले आफ्नो भोग मेटाउनुहुन्थ्यो, त्यो पनि रियल कुरा हो है। तर प्रभुलाई थाहा थियो यो रुखमा फल छैन। यो चाहिँ इजरायलीहरूको, यो रुख इजरायलीहरूको के हो? सङ्केत हो। जसरी त्यो पर्दा प्रभु येशू ख्रीष्टको शरीरको के थियो? नक्सा थियो। त्यसरी नै यो रुख चाहिँ कसको नक्सा थियो? इजरायलीहरूको नक्सा थियो। त्यसै नै प्रभुले सोच्नुभएको थियो, मेरो पुत्र संसारमा यतिखेर जान्छ अनि यो रुख चाहिँ यतिखेर यहाँनिर उम्रिनुपर्छ, अनि यो रुखलाई कसैले काट्नु हुँदैन, यो रुखलाई त्यहाँनिर तिनीहरूले जोगाएर राख्नुपर्छ। प्रभु अब आफै आएर गर्नुभएको र मान्छेहरूले त्यस्तो किसिमको अटोमेटिक त्यो काम गर्दै गए, उहाँको योजना अनुसार गर्दै गए सबै कुरा, र तिनीहरूले चाहिँ यो कुरा मान्ने छैनन्, मलाई अगाडि थाहा थियो। त्यसै कारण तिनीहरूलाई यो चाहिँ एउटा के हुनेछ? अनि त्यो शिक्षा स्वरूप इजरायलले जुन पनि फल फलाएन परमेश्वरले, एउटा नेसन जसलाई परमेश्वरले अदा पहिल्यैदेखि चुनेर लिएर आउनुभएको थियो, अनि यो उत्तर इजरायलीहरूलाई मात्रै नभएर सारा संसारलाई मात्रै नभएर शैतानलाई पनि यो उत्तर थियो। शैतान सायद त्यो कुरा शैतानले बुझेको भए के भन्थ्यो होला थाहा छ? ताली पिट्थ्यो होला, नेभाराको रुख सुक्यो, इजरायललाई तपाईँले उठाउँछु भन्नुभएको थियो, तपाईँको योजना फेल खायो भन्थ्यो होला शैतानले त्यतिखेर, तपाईँको योजना फेल खायो भन्थ्यो होला है। तर त्यो शैतानले बुझ्यो कि बुझेन त्यतिखेर मलाई थाहा छैन है। प्रभुले त्यो रुखलाई सुकाएको कुरा बुझ्यो कि बुझेन मलाई थाहा छैन। मानिसहरू हाँस्ने कारण बन्यो त्यहाँनिर श्राप दिने बेलामा, भोलिपल्ट सुक्दाखेरि मान्छे डराउने कारण बन्यो, तर शैतान चाहिँ छक्क पर्ने कारण बन्यो थियो होला मलाई लाग्छ। अनि स्वर्गदूतहरू अचम्मित भइरहेका थियो होला जस्तो लाग्छ है यो घटनाप्रति। के होला यो, एकदमै गहिराइमा सोच्यो होला शैतानले यो घटना, के चाहिँ भन्न खोजेको यो कुरा। पछाडि गएर सायद बुझ्यो बुझेन उसले, आज त पक्कै बुझ्यो उसले पनि, आजको समयमा आएर पक्कै पनि उसले पनि बुझ्यो यो कुरा है। अरे यो कुरा त कति गम्भीर कुरा थियो रहेछ, कति अर्थपूर्ण र रहस्यपूर्ण कुरा थियो रहेछ। कसैको दिमागमा घुसेन यो कुरा। चेलाहरूले त्यति मात्रै देखे, रुख सुकेछ। प्रभुले पछाडि गएर भन्नुभयो, यतिमै सकिदिनु भयो, तिमीहरूसँग विश्वास छ भने यो पहाडलाई भन्नेछौ समुद्रमा गएर मिल। यहाँनिर विश्वासको कारण हुनेछ। विश्वास भएछ भने श्राप देऊ, श्राप लाग्छ भन्नु खोज्नु भएको होइन प्रभुले। यहाँनिर प्रभुले यो सबै कुरा अर्थमा गरिरहनु भएको त्यतिखेर हो। अब यहाँनिर हामीले देख्छौँ, तपाईँ हामीले एउटा रुखसित जब तपाईँ हामीलाई तुलना गर्छौँ, तपाईँ हामी जतिले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेका छौँ, तपाईँ हामी पनि के हौँ? आत्मिक इजरायलीहरू हौँ। त्यो अधिकारमा तपाईँ हामी के गरिसकेका छौँ? प्रवेश गरिसकेका छौँ। आउनुहोस् त एफिसीको पुस्तकमा कृपया 11 पदलाई पढ्नुहोस्, 2 अध्यायको।
यसै कारण सम्झना गर, बितेको समयमा तिमीहरू शरीर अनुसार अन्य जातिहरू थियो अनि शरीरमा हातले गरिएको खतना भनिनेद्वारा तिमीहरू बिना खतनाका भनिन्थ्यौ।
हजुर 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 हजुर। अनि
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग,
ख्रीष्टविहीन थियौ, हिजो बेखत्ने थियौ, अब आज खत्नाका भयौ। हिजो इजरायलको नागरिकताबाट अलग थियौ, अब इजरायलीको नागरिकताधारी भयौ भन्न खोजेको नि यसको मतलब हो कि होइन? पढ्नुहोस् अगाडि।
प्रतिज्ञाका वाचाहरूबाट पराई।
हिजो प्रतिज्ञाका बाचा अब्राहमलाई दिएको थियो, त्यो इजरायलीहरूमा अब्राहमका सन्तानलाई मात्रै कायम थियो ती बाचाहरू। अब त्यसकाबाट तपाईँ हामी हिजो पराई थियौँ। आज तपाईँ हामीले पाएको प्रतिज्ञा, केही न केही प्रतिज्ञा पाउनु होला नि तपाईँले। यर्मियाको पुस्तकबाट, यशायाको पुस्तकबाट, इतिहासका पुस्तकहरूबाट कहाँ कहाँबाट तपाईँले प्रतिज्ञा पाउनु भएको छ। त्यो प्रतिज्ञा, तँलाई मैले धेरै आशिष दिनेछु, तँलाई मैले आशिषको मूल बनाउनेछु। प्रभुले भन्नुभएको थियो, अब्राहमलाई पो भनेको, तपाईँलाई थोडी भनेको है। यो कुरा हाम्रा थिएनन्, यी प्रतिज्ञा हाम्रा थिएनन्। मैले तँलाई आमाको गर्भमा रच्नुभन्दा अगाडि नै मैले तँलाई चुनेको थिएँ र मैले तँलाई अलग गरेँ भनेर यर्मियालाई भनेको थोडी, तपाईँलाई भनेको होइन। तँलाई मैले जन्मिनुभन्दा अगाडिदेखि नै म तँलाई चिन्छु, तेरो म नामै नै चिन्छु। यो त सम्बन्धित व्यक्ति कसलाई भनेको पढ्नुहोस् न त्यो पाठमा, तपाईँलाई थोडी हो। यसको मतलब यो हक र यी बाचा, यी प्रतिज्ञादेखि तपाईँ हामी बिराना थियौँ, यी हाम्रा थिएनन्। तर यी कुराहरू आज तपाईँ हाम्रा भए। अब प्रतिज्ञा मैले पाएको भन्नुहुन्छ कि भन्नुहुन्न? यो प्रतिज्ञा मेरो भन्नुहुन्छ कि भन्नुहुन्न? कसरी मेरो भयो? किनभने यसका भागीदार चाहिँ हामी इजरायली भएको कारणले भयो। अब आत्मिक इजरायली परमेश्वरले हामीलाई बनाउनु भयो। एउटा रुख उखेलियो, अर्को रुख त्यहाँनिर रोपियो। यसले किन जग्गा ओगटी बस्नु? यसलाई निकालेर फालिदेऊ। यति वर्ष फल फलाउनको निम्ति मैले हेरेँ, फल फलाएन यसले। अब फल फलाउने जातिका तपाईँलाई अर्को दृष्टान्तमा बताउँछु। यो प्रभु येशू ख्रीष्टले भन्नुभएको यो कुरालाई चाहिँ त्यसले प्रुभ गर्छ। एउटा मालिकको दाखबारी छ, त्यो दाखबारी चाहिँ कुनै किसानहरूको जिम्मा लगायो कसले? मालिकले। अनि त्यो दाखबारीलाई चाहिँ किसानहरूको जिम्मा लगाएर मालिक चाहिँ परदेश गयो। अनि पछि गएर त्यसको हिसाब लिनको निम्ति, रेखदेखको निम्ति उसले कोही आफ्ना नोकरहरूलाई पठायो, जा मैले ती किसानहरूलाई चाहिँ मेरो दाखबारी जिम्मा दिएको छु, के कसो गर्दैछन्, राम्रै टिल गर्दैछन्, राम्रै कमाउँदैछन्, राम्रै प्रतिफल दिँदैछन्, त्यसको केही हिस्सा तिनीहरूले छुट्याउँछन्, त्यो लिएर आइज। गएको त तिनीहरूले त मनमर्जी गर्दै रहेछन्। अनि त्यसपछि ए यसले चाहिँ हामीसित अधिकार खोज्न आउने, सायद यसको मालिक मऱ्यो होला या केही भयो होला, मालिक यहाँ आउन सक्दैन, यसलाई कतिलाई पिटेछन् तिनीहरूले, त्यत्तिकै रित्ते हात पठाइदिए। अनि कतिलाई चाहिँ मारेछन् तिनीहरूले। त अर्कोलाई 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 पठायो नि मालिकले, कसैलाई मारे, कसैलाई पिटे, कसैलाई लखेटे यिनीहरूले। लास्टमा मालिक हैरान पर्यो, यो कस्तो खालका किसानहरू रहेछन्, सायद यी दासहरूलाई यिनीहरूले चिनेनन्। अब म मेरो आफ्नै छोरा पठाउँछु, मेरो आफ्नो छोरा पठाउँछु, सायद छोरालाई त यिनीहरूले सम्मान गर्छन् अनि त्यसको हिस्सा दिन्छन्। छोरालाई त चिन्छन् नि, मेरो अनुहारै हेरेर पनि चिन्छन्, ती पहिल्यै चिन्थे यिनीहरूले मेरो छोरालाई, हावाबाट पनि चिनिहाल्छन्। अधिकार एउटा प्रमाण दिएर पठायो उसले आफ्नो छोरालाई। छोरालाई जाँदा त उनीहरूले के सोचे, अधिकारी आयो, यसलाई मारिदिउँ, त्यसपछि सम्पत्ति हाम्रै हुन्छ। यिनीहरूले सोचे र त्यो छोरालाई के गरेछन्, मारेछन् यिनीहरूले। अनि त्यसपछि चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ, अब भन, जब त्यो मालिकले आफ्नो छोरालाई पनि मारेको कुरा सुन्छ र मालिक आउँछ, अब के हुन्छ? तिनीहरू आफैले उत्तर दिन्छन्, इजरायलीहरूले, ती शास्त्री फरिसीहरूले तिनीहरूले उत्तर दिन्छन्, ती दुष्ट नोकरहरूलाई, किसानहरूलाई तिनले नाश पार्छन् र असल फल फलाउने अर्को किसानलाई चाहिँ त्यो दाखबारी चाहिँ जिम्मा लगाउँछन्। प्रभुले त्यतिखेर भन्नुहुन्छ, जुन ढुङ्गालाई दकर्मीले रद्द गरे त्यही चाहिँ कुनाको ढुङ्गा हुन आयो भनेको यही हो। यो त उनकै विरुद्धमा बोलिएको रहेछ भन्ने कुरा तिनीहरूले थाहा पाए। तिमीहरू किसानलाई यो दाखबारी दिइएको थियो, तर यो दाखबारीको तिमीहरूले हिसाब राखेनौ। कतिलाई मैले पठाएँ, यर्मियालाई इनारमा फाल्यौ तिमीहरूले, जकरियालाई तिमीले वेदीकै सामने ढुङ्गाले हानेर मार्यौ, कस कसलाई के के गर्यौ, कस कसलाई के के गर्यौ, मेरा अगमवक्तालाई तिमीहरूले सतायौ, कसैलाई पिट्यौ, कसैलाई मार्यौ, कसैलाई चाहिँ तिमीले सतायौ। लास्टमा परमेश्वरले आफ्नै पुत्रलाई पठाउनु भयो मलाई, तिमीहरूले एक दिन मलाई के गर्छौ? मार्छौ क्रुसमा टाँगेर। अनि के हुन्छ थाहा छ? तिमीले आफ्नै मुखले तिमीहरूको न्याय गरेका छौ। अब तिमीहरूलाई चाहिँ परमेश्वर पिताले यो दाखबारीको जिम्मा तिमीहरूलाई दिनुहुन्न। यो अधिकार र यी बाचा र जति पनि प्रतिज्ञाहरू छन् अब यी तिमीहरूका हुँदैनन्। यिनीहरू चाहिँ यी चाहिँ कसका हुन्छन्? तिनीहरूका हुन्छन् जसलाई यो दिइन्छ फेरि यो दाखबारी। त्यसै कारण प्रिय हो, फल नफलाउने इजरायलीले यहुदी जातिबाट यो दाखको बारी अब कसकोमा दिइयो? तपाईँ हामी कहाँ दिइयो? अब यो दाखबारी अहिले हाम्रो बिचमा छ। अहिले हामी त्यो भूमिमा छौँ जहाँनिर तपाईँ हामी उम्रिएका छौँ। हिजो त्यो जाति किन त्यागियो? त्यो जातिलाई परमेश्वरले किन इन्कार गर्नुभयो? त्यो जातिबाट यी प्रतिज्ञा र यी सबै तिनीहरूलाई गरेका प्रतिज्ञा र बाचाहरू परमेश्वरले किन खोज्नुभयो? किनभने तिनीहरूले के गरेनन्? फल फलाएनन्, परमेश्वरको इच्छालाई खोजेनन्, उहाँलाई दिने सम्मान दिएनन्, आफ्नो मालिकलाई यिनीहरूले चिनेनन्, आफ्नो मालिकको डुँडलाई यिनीहरूले चिनेनन्। बरु गोरुले चिन्छ। बाइबलमा लेखेको छैन? गोरुले आफ्नो मालिकको डुँड चिन्छ, गधाले चिन्छ, तर यिनीहरूले चिनेनन्। गधा र गोरु यिनीहरूभन्दा बरु उत्तम भए। यिनीहरू चाहिँ गधा र गोरुभन्दा पनि तल खसे। अब उसो यो फल नफलाउने, यो एकाधिकार जमाउने, हैकम जमाउने, अनि यस्ता किसिमका शासन जमाउने, आफ्नो अधीनतामा सबै कुरा लिन खोज्ने, तर परमेश्वरको योजना र परमेश्वरको सिद्धान्त र परमेश्वरको तरिकालाई बिर्सिदिनेहरू, यिनीहरूको हातबाट यो दाखको बारी खोसिन्छ, यो अधिकार खोसिन्छ, यी प्रतिज्ञाहरू खोसिन्छन्। अब नो मोर, तिमीहरूको निम्ति यी प्रतिज्ञाहरू अब हुने छैनन्। यिनीहरू यी प्रतिज्ञाहरू अब त्यो जातिका हुनेछन् जसले असल के गर्छ? फल फलाउँछ। यो भूमि जहाँनिर मलिलो बनाइएको थियो, जहाँनिर सिँचाइ गरिएको थियो, जहाँनिर मल हालिएको थियो, यो माटोको उपचार गरिएको थियो, यो सबै किसिमको प्रबन्ध मिलाइएको थियो, यहाँ उम्रेर तैँले फल फलाइनस्, 3 वर्षसम्म मैले तँलाई हेरेँ। अब उसो यो भूमिलाई तैँले दुरुपयोग गर्न पाउँदैनस्। यस ठाउँमा तँलाई काटेर अर्को रुख रोपिन्छ र यो भूमिमा गरेको खर्च र सबै जति पनि लागत छ यो चाहिँ त्यो अर्को रुखले चाहिँ निकाल्नेछ। एउटा राम्रो फल फल्ने रुख यहाँनिर रोपिनेछ। हो, तिनै फल फल्ने रुखहरू हौ तपाईँ हामी। अब भन्न तयार छौँ के? मेरो हृदय हो येशूको बगैँचा, यसको फल उनलाई आज दिनेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। म उनैको निम्ति बाँचेर फलवान सर्वदा बन्नेछु। हाम्रो हृदय अब त्यो प्रभुलाई फल फलाउने एउटा बगैँचा बनेको छ। हामी भन्छौँ, घोषणा गर्छौँ, यति मुखले मात्रै गीत गाउँछौँ। कहिले कहिले हामीले यो हृदय चाहिँ कहाँ हुन्छ कहाँ हुन्छ। अघि पछि संसारमा गएर चाहिँ संसारको गीत पनि ढिक्च्यौँ ढिक्च्यौँ गाइरहेका तालमा तालमा हुन्छौँ। कानमा चाहिँ इयरफोन लगाएर गाडीमा हिँड्दा नि तालमा हुन्छौँ हामी। अनि यहाँ आएर चाहिँ मेरो हृदय प्रभु येशूको बगैँचा, झुट किन बोल्ने? यसको फल नित्य दिनेछु। के को फल दियौँ तपाईँ हामीले प्रिय हो? हिजो इजरायलीहरूको बिचमा फल खोज्नुहुने प्रभु आज त्यही प्रभु हुनुहुन्न र? त्यही प्रभु हुनुहुन्छ। के उहाँले आज तपाईँ हाम्रो बिचमा फल खोज्नुहुन्न? उहाँले त्यो दाखको बारी तिनीहरूबाट किन खोज्नुभयो? किनभने तिनीहरूले फल फलाएनन्। अनि कसलाई दिनुभयो? त्यो फल फलाउने एउटा जातिलाई दिनुभयो। त्यो फल फलाउने जाति कुन हो? यी विश्वास गरेका विश्वासीहरू हुन्। अब फल फलाउने जातिको हातमा दिएको फलै फलाउँदैनन्, झन् बेकार भयो कि भएन? ए ठिकै छ, तिनीहरूले फलाएनन् र यिनीहरूलाई फलाउँछन् कि भनेर दिएको, भइगयो भइगयो भइगयो, नफलाने केही छैन, अब कतिलाई मैले चेन्ज गरौँ भन्नुहुन्छ उहाँले? भन्नुहुन्न। उहाँको सामने 70 प्लस 70 प्लस 12 कति चेलाहरू, 12 प्लस 70 कति चेलाहरू उहाँको पछाडि लागिरहेका थिए, भिडका भिड मान्छेहरू उहाँको पछि लागिरहेका थिए। हे प्रभु, हामीलाई नसोधिकन तपाईँ किन यहाँ वारी आउनुभयो? हामीलाई कमसेकम जानकारी त दिनुपर्छ। यत्रो दिनदेखि तपाईँलाई हामीले पछ्याएको कि तपाईँले हामीलाई यति व्यवस्था गरिदिनु भयो, यति जानकारी नै दिनु भएन हामीलाई। प्रभुले अघि बुझ्नुभयो, हिजो 5 रोटी र 2 माछाले पेटभरि खाएको कारणले गर्दाखेरि अब भोकै नमरिने रहेछ प्रभुको पछि लागेपछि। प्रभुको पछि लागेपछि त अब न के काम गर्नु पर्यो, अब उहाँको पछि लागौँ बस, खानपिनको नो चिन्ता है, खानपिनको कुनै पनि चिन्ता छैन, नो टेन्सन अब त्यहाँनिर है। मस्त जाउँ, शिक्षा सुनौँ है, त्यसपछि हाई सुखको जीवन बिताउँ। के को कोदाली खन्नु, के को ठेला उठाउनु, अब यहाँ के परिश्रम गर्नु। अब सायद कतिमा यही सोच चाहिँ प्रभु अब तपाईँलाई हामी कहिल्यै छोड्दैनौँ प्रभु। खानाको चिन्ता थियो, खानाको चिन्ता अब छैन। तपाईँले दुईवटा रोटी भए चाहिँ पुऱ्याइदिनु हुँदो रहेछ, ओब्रो पाप्रो त्यो पनि। अब चिन्ता छैन हामीलाई। बिरामी भयो भने भर्खर छोरो निको पारिदिनुहुन्छ तपाईँले, अब के को चिन्ता हामीलाई? त्यसै खान नपाएको कारण ग्यास्ट्रिक पनि हुँदैन हामीलाई, अब डायबिटिज पनि हुँदैन हामीलाई, अब हामीलाई ब्लड प्रेसर पनि हुँदैन। सब कुछ ठिक छ। तपाईँको पछि हिँड्ने निर्णय गऱ्यौँ हामीले, we have decided.
तपाईँलाई पछ्याउने निर्णय हामीले गरेका छौँ अब, किनभने तपाईँ कहाँ मस्त खान पाइन्छ, बिरामी पनि भइँदैन, शिक्षा सुन्न पाइन्छ, धर्मी बनिन्छ, येशूका चेला भनेर चिनिन्छ हामी। त्यसै कारण तपाईँको पछि प्रभुले यिनीहरूमा भएको गलत कुरा देखिहाल्नुभयो। त्यसमा भन्नुभयो नाशवान भोजनको निम्ति परिश्रम नगर, त्यो भोजनको निम्ति परिश्रम गर जुन चाहिँ रहिरहन्छ। त्यसै कारण तिमीले रोटी खान पाएको कारणले तिमीहरू मेरो पछि लागिरहेका छौ। नाशवान भोजनको निम्ति परिश्रम नगर। त्यसपछि प्रभुले भन्दै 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 जानुभयो। पछि त तिमीले खान चाहन्छौ, मेरो शरीर खाने कुरा हो, अब खान्छौ? पिउन चाहन्छौ, मेरो रगत पिउने कुरा हो। अरे बाब्रे, खपिन सक्नुभयो यिनीहरूलाई त, खपिन सक्नुभयो। रगत नखानु भनेर इजरायलीलाई शिक्षा दिएको, त्यहाँमाथि नै मान्छेको रगत खानु तिनीहरूको निम्ति गाह्रो थियो। अहिले हामीलाई त्यति गाह्रो छैन, हामी त रगत खाने ब्याकग्राउन्डबाट आएका हौँ तपाईँ हामी त, होइन? पशु काटेपछि तातो रगत थापेर पिएका पनि रेकर्ड छन्। तपाईँ हामी कतिले पनि पिएका थियौँ होला संसारमा। हामीलाई त त्यो रगत खाने भन्ने कुरा त्यति मार्मिक लाग्दैन, होइन? त्यो पनि नभए पनि रगतको भुटुवा बनाएर त खाएकै थियौँ होला तपाईँ हामीले, होइन? त्यसै कारण हामीलाई अचम्म लाग्दैन, इजरायलीलाई अचम्म लाग्छ यो विषय। रगत नखाने जाति हो यो। रगत नखाने जातिलाई चाहिँ मान्छेको रगत खाने कुरा भन्दाखेरि खपिसक्नुहुन्छ अब? खपिसक्नु हुँदैन यिनीहरूलाई। कुरो नबुझेपछि कहाँबाट खपिसक्थ्यो यिनीहरू? कुरो बुझेनन्, अरे यसको रगत हामीले खानु, हामीले उनको रगत खानु, उनको मासु खानु हामीले, यो त सकिँदैन सकिँदैन, बरु भोकै मर्ने। तिनीहरू सबै पछाडि हटेर गए। 70जना चेला पनि गइहालेछन्। सायद त्यहाँनिर थोरै चेला बाँकी रहे। 12 जनातिर फर्केर उहाँले हेर्नुभयो। त्यसपछि पत्रुस अगाडि सरेर भन्छ, अनन्त जीवनका कुरा त तपाईँसित छन्, के मैले पनि तिमीहरूलाई चाहिँ चुनिनँ र? होइन, मैले पनि तिमीहरूलाई चुनिनँ र? त्यसै कारण मैले चुने अनुसारको कुरालाई आज तिमी बोल्दैछौ। त्यसै कारण प्रिय प्रभु कहिले पनि यो यिनीहरूले अब त्याग्छन् भने यिनको पछाडि त्यस्तो प्रभु हुनुहुन्न। प्रभुले चाहिँ यदि तपाईँ हामीले फल फलाउँदैनौँ भने अझै पनि फल फलाउने जाति खोज्नुहुन्छ। इजरायलीलाई कनान देशमा ल्याइ पुर्याउनको निम्ति 40 वर्ष उजाड स्थानको यात्राबाट प्रभुले लिएर आउनुभयो। जब सिनाई पर्वतमा पुग्दाखेरि इजरायलीहरूले पाप गरे, त्यहाँनिर लाखौँ भइसकेका थिए यिनीहरू, लगभग 22 लाखको जमात यिनीहरू त्यहाँबाट निस्केर आएका थिए। त्यहाँ पुग्दाखेरि सरासरी जन्मेर धेरै भइसकेका थिए यिनीहरू, धेरै बढेर गइसकेका थिए। अब त्यत्रोलाई तयार पार्नु कति समय लाग्छ? 430 वर्ष प्लस 40 वर्ष, त्यहाँ कति वर्ष अझै लाग्छ प्रभुलाई। तर पनि त्यहाँनिर के भयो? जब इजरायलीहरूले पाप गरे त्यतिखेर प्रभुले मोसालाई के भन्नुहुन्छ? मोसा मलाई छोडिदे, म यी सबैलाई नाश पारिदिन्छु, अनि तँबाट मैले फेरि सन्तान के गर्छु? तयार पार्छु। त्यो बाचा त प्रभुले पुरा गर्नुपर्छ, त्यो प्रतिज्ञा त प्रभुले पुरा गर्नुपर्छ। तर मोसाबाट फेरि तयार पार्नु फेरि कति वर्ष लाग्छ? प्रभुलाई यो समयको विषयमा यति लामो समय लाग्यो, प्रभुलाई टेन्सन छैन यो विषयमा, किनभने हाम्रा प्रभुको सामने 1000 वर्ष बराबर एक दिन, एक दिन बिते जस्तो बितिन्छ प्रभुको सामने 1000 वर्ष। त्यसैलाई प्रभुले एक दिनलाई लम्बाएर 1000 वर्ष पनि बनाइदिन सक्नुहुन्छ उहाँले। प्रभु समयको पाबन्दीभित्र हुनुहुन्न। हामीलाई पो बाप्रे त्यत्रो समय भने जस्तै लाग्छ। मोसाले नि सोच्यो होला फेरि यत्तिका समय लाग्छ, मबाट सन्तान भएर जानु कति टाइम लाग्छ यत्रो पुग्नु। मोसाले सोच्यो होला, मोसाले आफ्नै सोचाइमा बोल्यो, प्रभुले नि उसकै सोचाइमा उसलाई चाहिँ मोसाले त पछि गएर प्रार्थना गर्छ इजरायललाई बचाउनको निम्ति, त्यो प्रार्थनाले सफल हुन्छ, ऊ धाँधोमा उभियो त्यो। तर प्रभुले चाहिँ पाप गर्नेहरूलाई चाहिँ केही छैन, कतिलाई उ गर्नु कतिलाई गर्नु, समय मात्रै वेस्ट गरेर जान्छ, ठिकै छ ठिकै छ भइहाल्यो भन्नुहुन्न प्रभुले यो कुरा। कहिल्यै पनि ईश्वरीय शास्त्रमा परमेश्वरको वचनमा चाहिँ चल्छ, होस् भइहाल्यो, चल्छ भइहाल्छ, अलिअलि हो, हुँदैन प्रिय, हुँदैन। तर आज हामीले मण्डलीमा यसै गर्दैछौँ, भइहाल्छ बिस्तारै अलिअलि अलिअलि त भइहाल्छ, थोरै झुट बोल्न नि हुन्छ, थोरै चोर्न पनि हुन्छ, थोरै ठग्न नि हुन्छ, थोरै व्यभिचार गर्न पनि हुन्छ, अनि थोरै थोरै लाउन पनि हुन्छ, लटरम के अरे झ्याम्मै शरीरैभरि लगाउनु पो भएन त, अलिकति त हुन्छ, चुल्ठै बाट्नु त भएन, यति पाल्नु त हुन्छ। तपाईँ हामीले चाहिँ बिस्तारै अलिकति अलिकति अलिकति, तर परमेश्वरको शास्त्रमा यो किसिमको एक्सक्युज छैन। परमेश्वरले तपाईँ हामीलाई प्रबन्ध गर्नुभएको छ, सच्चाइमा उभिन सक्ने प्रबन्ध गर्नुभएको छ। तपाईँ हाम्रो पावरले पनि गर्नु पर्दैन यो कुरा, यो प्रबन्धमा छ। प्रबन्धमा आइदिउँ न, कति सजिलो छ। फल फल्ने त्यो अर्को रुखलाई हटाएर तपाईँ हामीलाई फल फल्ने रुख रोपिएको छ। अब तपाईँ हामी ल ल बढ्दै खुसी हुनुपर्छ कि पर्दैन? अर्काको निम्ति तयार पारिएको मल खाँदैछौँ नि तपाईँ हामीले, हो कि होइन भन्नुहोस् त? अर्काको निम्ति गरेको सिँचाइ पाउँदैछौँ, अर्को निम्ति तयार पारेको बगैँचामा रोपिएका छौँ तपाईँ हामी, त्यसको आनन्द तपाईँ हामीले बटुल्दैछौँ भने ल ल ल ल बढ्दै जानुपर्छ कि पर्दैन तपाईँ हामी? अब नदी किनारमा रोपेको बोट जस्तै तपाईँ हामी फलदार बन्नुपर्दछ। त्यहाँनिर मैले तपाईँलाई अर्को घटना भयो, अर्को कुरालाई टच गर्छु। त्यो अर्को कुरा चाहिँ के टच गर्छु भन्दा हुँदै त्यो आउट अफ सिजन भन्ने कुरा, सिजन थिएन नेभाराको फल फलाउने भन्ने कुरा, यो मार्मिक कुरा छ। मैले तपाईँलाई बाइबलमा एक दुईवटा रुखहरू, केही रुखको विषयमा तपाईँलाई देखाउँछु जसले 12 महिना के गर्थ्यो? फल फलाउँथ्यो। आउनुहोस् त प्रकाशको पुस्तक 22 अध्याय 2 पदलाई पढ्नुहोस् कृपया।
सडकको बीचमा
यसको सडकको बिचमा, यो चाहिँ इटर्निटीमा हो, स्वर्ग यो माथिको कुरा गरिएको छ।
र नदीका दुवैपट्टि जीवनको रुख थियो, जसले 12 प्रकारका फलहरू फलाउँथ्यो
नदीका दुवैपट्टि जीवनको रुख थियो। एउटै रुखले 12 प्रकारका फल फलाउँथ्यो त्यहाँनिर। कस्तो खालको रुख यो हेर्नुहोस् त, एउटै रुखले 12 प्रकारका फल फलाउँथ्यो,
र हरेक महिना आफ्नो फल दिन्थ्यो।
हरेक महिना आफ्नो फल दिन्थ्यो। कस्तो कुनै रुख देख्नुभएको छ प्रत्येक महिना फल, प्रत्येक महिना फल? यो महिना जाँदा नि फल फलेछ, त्यो महिना जाँदा नि फल फलेछ, अर्को महिना नि फल फलेछ, 12 महिनामा 12 किसिमका फल फलाउँदो रहेछ एउटै रुखले। प्रत्येक महिना फल फलाउँछ यसले। यो रुखको नाम के थियो? जीवनको रुख। मैले यसो हेरेँ, जीवनको रुख त यो हो, 12 महिना यसले फल फलाउँछ, तर यहाँ त नेभाराको रुख थियो, फेरि यसले पनि 12 महिना फल फलाउँछ? मलाई चाहिँ एकदम सोच्नु मन लाग्यो। यो रुखले त के गरिरहेको छ? 12 महिना के गरिरहेको छ? फल फलाइरहेको छ। तर यो चाहिँ नेभाराको रुख, यो त फेरि 12 महिना फल फलाउने रुख त होइन। तर बाइबलले के भन्दछ? आउनुहोस् त इजाकियलको पुस्तक 47 अध्यायमा 12 पदलाई पढ्नुहोस् कृपया।
अनि त्यस नदीको छेउमा, त्यसको किनारमा, यतापट्टि र उतापट्टि भोजन दिने सब प्रकारका रुखहरू उम्रनेछन्।
त्यस नदीको छेउमा, त्यसको किनारमा, यतापट्टि र उतापट्टि। ओहो, हामीले त अगाडि त्यहाँ एउटा रुखको विषयमा थिए, त्यहाँ एउटा रुखको विषयमा वर्णन गर्नुपर्ने भएको कारण एउटा रुखको विषयमा मात्रै लेखेको प्रकाशित 22 अध्यायमा। तर त्यहाँनिर एउटा रुखको मात्रै वास्तविकता नदिएर सब प्रकारका रुखको वास्तविकता रहेछ। त्यो हरेक प्रकारका रुख दिने सब किसिमका रुखहरू भन्छ त्यहाँनिर। भन्नुहोस् अगाडि, भोजन अर्थात् फल दिने, खाने फल दिने सब प्रकारका रुख, सब प्रकारका रुखहरू भनेपछि फिक पऱ्यो कि परेन?
भोजन दिने सब प्रकारका रुखहरू उम्रनेछन्,
त्यसमा नेभारा पऱ्यो कि परेन? पर्यो। अनि
जसको पात ओइलने छैन,
जसको पात ओइलने छैन,
न त त्यसको फल सिद्धिनेछ।
त्यसको पात पनि ओइलिने छैन, त्यसको फल पनि सिद्धिने छैन।
त्यसले आफ्ना महिनाहरूमा नयाँ।
जसले जहिले भोक लागेर जाँदाखेरि नि ऊ चाहिँ फल दिनको निम्ति एकदम खुसी छ। कसरी खुसी छ? मानिसहरूको निम्ति र ईश्वरको निम्ति खुसी पार्ने फल फलाउन छोडेर म तिमीहरूको बिचमा राजा हुने भन्छ त्यो रुखले। बुझ्नुभयो? नेभाराको रुखले भने कि भनेन? अङ्गुरको बोटले भने कि भनेन? भन्यो। कसले मात्रै भनेन? झाडीले मात्रै भनेन। कहाँ लेखेको छ यो कुरा? न्यायकर्ताको पुस्तकमा है। झाडीले मात्रै भनेन। त्यो नकामको झाडी, त्यो झाडी भनेको के हो? पापको कारण उम्रिएको श्राप हो त्यो। जब आदमले पाप गर्यो नि, भूमि श्रापित भयो, श्रापित भएको भूमिमा उम्रिएको झाडी हो, त्यसको केही पनि काम छैन, त्यो पापले सिर्जना गरेको चिज हो त्यो। त्यसैले भन्छ संसारमा, म राजा हुन्छु, आज पनि मण्डलीमा राजा हुन्छु, म ठुलो हुन्छु, मलाई मान्नुपर्छ, म यस्तो म उस्तो भनेर हिँड्ने मान्छेहरू तिनै झाडीहरू हुन् तिनीहरू। यी झाडीले आफू पनि सुहा हुन्छन्, अर्कोलाई पनि सुहा पार्छन्। यो झाडीको थियो त्यहाँनिर अबिमेलेक। इजरायलको पहिलो राजाको नाम के हो? साउल। पहिला राजा आफै भएको मान्छेको नाम के हो? अबिमेलेक। परमेश्वरले नियुक्त गर्नुभएको पहिलो राजाको हो साउल। आफैले आफैलाई राजा बनाएको मान्छेको हो अबिमेलेक। इजरायलीहरूले तिमी हाम्रा राजा हो भनेर पहिला चाहेको मान्छेको हो गिदोन। तर गिदोनले के गर्यो? इन्कार गर्यो। गिदोनको चाहिँ जुन पनि झड्केलीपट्टिको छोरा, यो चाहिँ अबिमेलेक, अबिमेलेक हुनुपर्छ होइन नाम। यो व्यक्तिले त आफैले आफैलाई राजा घोषणा गर्यो अनि गिदोनका 70 जना छोरालाई मार्यो। त एकजना उम्केको चाहिँ माथि डाँडामा गएर चाहिँ कराएर बोल्छ, हेर्नुहोस् एक ठाउँमा यस्तो घटना घट्यो, त्यहाँनिर जङ्गलका सबै रुखहरू जम्मा भएर तिनीहरूले चाहिँ त्यहाँ एउटा रुखलाई गएर, तिनीहरूले अङ्गुरको रुखलाई गएर भने तिमी हाम्रा राजा हौ भनेर। त्यसपछि अङ्गुर रुखले भन्यो, मानिसलाई र ईश्वरलाई खुसी पार्ने फल फलाउन छोडेर हामी चाहिँ राजा हुने हुँदैन, यस्तो राम्रो काम छोडेर त्यस्तो तुच्छ काम हामी गर्दैनौँ भनेको है। फल फलाउने काम त राजाभन्दा पनि ठुलो रहेछ, राजा हुनुभन्दा पनि ठुलो रहेछ। नेभाराको रुखलाई भने हामीले चाहिँ ईश्वरलाई र मान्छेलाई खुसी पार्ने फल फलाउन छोड्नु, त्यस्तो पनि हुन्छ? हुँदैन, हुँदैन। त्यही एउटा रुखले मात्रै त्यहाँनिर भन्दै थियो। पुजारीहरूले नै आदर गरेका थिए, सबैले आदर गरेका थिए, एक सिजनमा यसले फल फलाउँछ, आदर गरेका थिए, जोगाइराखेका थिए रुखलाई। तिमीहरूले कहिलेसम्म जोगाइराख्छौ? म चाहिँ जोगाउनेवाला छैन यो रुखलाई। अब जोगाउ त कहिलेसम्म जोगाउँछौ? तिमीहरूले आफ्नो तरिकाले, आफ्नो सिद्धान्त र आफ्नो जुन पनि शासन शैली र कुटनीति र राजनीतिले कहिलेसम्म तिमीहरूले आफ्नो कुरालाई जोगाएर राख्न सक्छौ? आफ्नो शासनलाई जोगाएर राख्न सक्छौ? हुँदैन, हुँदैन। अब जोगाउ त यो रुखलाई। एकै रातमा चाहिँ जरै त सुक्यो, अब गर्नु के? कसैले केही गर्न सक्छ? कसैले काटिदिएको सायद प्रभुलाई तिनीहरू भन्थे यस्तो मन्दिरको छेउमा लगाएको रुख काट्नेलाई ढुङ्गाले हान भन्थ्यो होला यिनीहरूले। केही त भन्नुभएको छैन। त्यो रुख सुक्यो। उहाँले एकै रातमा रुख सुकाइदियो भने आफ्नै लाज फेरि तिनीहरूको। एकै रातमा रुख सुकेर प्रभुले भन्दाखेरि तिनीहरूको पछि सबै प्रभुको पछि लाग्छन्, फेरि वर्णन गर्नु भन्नै भएको छैन क्या यो कुरा, बाहिर भन्नै भएको छैन तिनीहरूलाई। यो येशू ख्रीष्टले एकै श्राप दिएर यो रुख एकै रातमा सुक्यो भनेर भन्यो भने येशू ख्रीष्टको पछि किन लाग्दैनौ त? त्यसो भए तिमीले सुकाएर देखाऊ भनिहाल्छन्। चुपचाप बस्नु परेछ यिनीहरूलाई, बाध्यता के बाध्यता।
त्यसै कारण प्रिय, परमेश्वरले जब काम गर्नुहुन्छ नि, चुलबुल चुलबुल गर्ने मान्छेहरू बाध्यतामा पर्छन्। जब परमेश्वर त्यहाँनिर हुनुहुन्छ, त्यसपछि अन्तिममा गएर चाहिँ ती रुखहरूले कसलाई भने रे? झाडीलाई भने, तिमी हाम्रो राजा हौ। कोही नमानेपछि झाडीलाई भन्न कर लागेन, राजा त चाहियो। झाडीले के भन्छ अरे, हुन्छ मलाई राजा बनाऊ। फेरि अर्को पनि कुरा, राजा बनाएनौ भने मबाट आगो निस्केर तिमीहरू सबैलाई सुवा पारिदिन्छु। अब फन्दामा पो पऱ्यो, भएन भनी बासो पो भएछ। राजा हौ त भने, नभनेको त केही थिएन, भनिहाले, बनाए बनाऊ, बनाएनौ भने अब चाल पाउँछौ। मबाट यस्तो आगो निस्किन्छ कि भयो जतिको जङ्गलका रुख नेभारा सेभारा फिक सिक सब जलाइदिन्छु म। त्यसपछि त्यति भनेर त्यो चाहिँ के अरे योताम हुनसक्छ, उसको नाम के छ है, ऊ चाहिँ भाग्यो। त्यसपछि के भयो? अबीमेलेकलाई चाहिँ एउटा स्त्रीले माथिबाट जाँतो खसालेर टाउकोमा मारिदिए। अन्तिममा इजरायलीहरूलाई अबीमेलेकले मार्यो पहिला, अनि अबीमेलेकले कसलाई मार्यो? अबीमेलेकलाई कसले मार्यो? इजरायलीहरूले मार्यो। झाडीले रुखलाई खतम पार्यो, झाडी आफै पनि नाश भयो, रुखहरू पनि खतम भयो। त्यसै कारण इजरायलमाथि एकदम विनाश आयो, विनाश, एकदमै ठुलो विनाश आयो। झाडी भनेर त्यहाँनिर सङ्केत गरिएको थियो। प्रिय हो, तपाईँ हामी चाहिँ अबीमेलेक जस्तै झाडी हुन खोज्यौँ भने काम बिग्रेर जान्छ। कहिले पनि झाडी हुन नखोजौँ। नेभाराको गुण र अङ्गुरको गुणलाई, त्यो मिठो फल फलाउने रुखको गुणलाई तपाईँ हामीले बोक्नुपर्छ। अनि भन्न सक्छौँ, मेरो फल म प्रभुलाई दिन्छु, मेरो प्रभुले मबाट यो फल चाहनुभएको छ, प्रभुले मबाट चाहिँ म राजा भएको चाहनुभएको होइन प्रभुले। यसै कारणले कसरी मैले मेरो प्रभुलाई मनपर्ने मैले फल फलाउन सक्छु, होइन भने यसलाई चाहिँ उखेलेर फालिन्छ, यहाँनिर फल फल्ने रुख रोपिन्छ, जोसुकै हो। प्रभुले चाहिँ त्यहाँनिर कुनै पनि यसमा दया गर्ने भन्ने कुरा आउँदैन। त्यहाँनिर प्रभुले दया प्रचुर तपाईँलाई राखिदिनु भएको छ, त्यो दयाको ग्राउन्डमा तपाईँ हामी छौँ, त्यसलाई व्यवस्था गऱ्यौँ भने प्रिय हो तपाईँ हामी उखेलिन्छौँ। त्यसै कारणले गर्दाखेरि यो संसारमा तपाईँ हामी बिदा भएर छिटै जानुपर्ने स्थिति पनि आउँछ। जब काम बिगार्न थाल्छौँ नि, छिटै जानुपर्ने स्थिति पनि आउँछ है। अर्थात् परमेश्वरले तपाईँ हामीलाई दिएको सम्पूर्ण जुन सेवा छ त्यो खोसिन सक्छ। तपाईँ हामीलाई दिएको जुन पनि काम छ, तपाईँ हामीबाट परमेश्वरले जुन फल फलाऊ भनेर तपाईँ हामीलाई परमेश्वरले जुन कुरा दिनुभएको छ त्यो कुरा तपाईँ हामीबाट खोसिन सक्छ। अनि त्यो अर्कै फल फलाउने व्यक्तिलाई दिइन सक्छ। एक तोडा पाउने व्यक्तिबाट खोसियो कि खोसिएन? खोसियो। र कति तोडा पाउनेलाई दिइयो यो कुरा? 5 तोडा पाउनेलाई दिइयो, जसले चाहिँ 10 बनाएको थियो उसलाई फेरि दियो, कमायो नि उसलाई फेरि दियो, जससँग छ त्यसलाई अझै दिइनेछ, जससँग छैन त्यससँग भएको पनि के गरिनेछ? खोसिनेछ। यो ईश्वरीय फर्मुला, न्यायको फर्मुला हो, यो न्यायको सूत्र हो यो। यो बडो गम्भीर छ है। त्यसै कारणले प्रिय हो, परमेश्वरले दिनुभएको कुरामा तपाईँ हामीले चाहिँ एकदम विश्वासयोग्य भएर मैले यति ठुलो सौभाग्य पाएको रहेछु। इजरायलीहरूले जो प्रतिज्ञाका सन्तान थिए, बाचाका थिए यिनीहरू, तिनीहरूकै निम्ति प्रतिज्ञा र बाचा थिए, यिनीहरूले गुमाएको कुरा हामीले आज पायौँ। त्यो रुख उखेलियो, त्यो ठाउँमा यो रुख रोपियो। फेरि रोपिएको रुखले चाहिँ घमण्ड गर्नु। जङ्गली वृक्षका हाँगाहरू हामी थियौँ, स्वाभाविक वृक्षका हाँगा काटिए, फल फलाएन भनेर अब जङ्गली वृक्षका हाँगाहरू तपाईँ हामीलाई नेभारा भनेको छ त्यहाँनिर। जङ्गली नेभाराका हाँगाहरू कि जैतुन भनेको छ, नेभारा भनेको होला होइन, त्यसलाई ल्याएर के गर्यो? कलमी गाँसियो। त्यसै कारण हाँगाहरूमा घमण्ड नगर, किनभने हाँगाले बोटलाई होइन, बोटले पो हाँगालाई के गर्छ? सम्हाल्दछ। तिनीहरू स्वाभाविक वृक्षका हाँगा त काटिए भने परमेश्वरले बाँकी राख्नु भएन भने परमेश्वरको कृपा र परमेश्वरको कठोर व्यवहारलाई हेर भन्छ दुइटै कुरा। रोमी 11 अध्यायमा आउनुहोस् त कृपया, पढ्नुहोस् कृपया 21-22।
किनभने परमेश्वरले स्वाभाविक हाँगाहरूलाई बाँकी राख्नु भएन भने होसियार हौ, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न कि?
हजुर हजुर, कहीँ तिमीलाई पनि बाँकी राख्नुहुन्न कि? इजरायली यहुदीलाई बाँकी राख्नु भएन तिनीहरूले फल नफलाउँदाखेरि, तिनीहरूले परमेश्वरलाई नबुझ्दाखेरि, कहीँ तिमीहरूलाई नै बाँकी राख्नुहुन्न कि? त्यसो भए होस गर। अगाडि
यसकारण परमेश्वरको कृपा र कठोरतालाई हेर।
कृपालाई पनि हेर, कति कृपालु प्रभु, कति कृपालु प्रभु, तर कठोरतालाई पनि हेर प्रभु, प्रभु त्यस्तो फेरि सच्चा न्यायी पनि हुनुहुन्छ उहाँ चाहिँ। अनि अगाडि
ती लोट्नेहरूमाथि कठोरता पर्यो।
ती लोट्नेहरू जसले अनाज्ञाकारी भएको कारणले तिनीहरू लोटे, तिनीलाई झन् कठोर व्यवहार, लोटे झन् थिच्नुहुन्छ त्यहाँनिर। तँलाई मैले नलोट्ने वातावरण बनाउँदा बनाउँदा किन लोटिस्? तँलाई मैले जिउने वातावरण बनाउँदा बनाउँदा किन आत्महत्या गर्न खोजिस् तैँले? त्यसकारण एकजनाको मलाई याद आउँछ, सासु बुहारी झगडा गरेर चाहिँ बुहारी चाहिँ भागिछन्, मर्न जान्छु भन्दै गइछन् श्रीमान घरमा नभएको बेलामा। त्यसपछि एउटा नदीको किनारमा गएर एउटा ढुङ्गामाथि बसिरहेछन्। त्यो नदीको नाम मलाई थाहा छ, ठाउँ पनि मलाई थाहा छ, त्यो गाउँ पनि थाहा छ। त्यसपछि गएर श्रीमान पछि घरमा आइपुगेछ, खोइ बुहारी त्यो त मर्छु भनेर गई। अब डर लागेछ श्रीमानलाई, दौडेर दौडेर गएछ खोलातिर। खोलातिर जाँदा ढुङ्गामाथि बसिरहेको रहेछन् श्रीमती त, हाम फाल्नलाई निम्ति जोखना हेर्दै बसिरहेको रहेछन्। आँट नआएको होला नि मर्नलाई। त्यसपछि गएर पछाडि गएर च्याप्प समातेछ श्रीमानलाई। कहाँ आएको? मर्न आएको। ए ल आइज त भनेर लगेर आफै डुबाएछ पानीमा, आफै पानीमा डुबाएछ। एकछिन थिचिरहेछ छटपटाइन्जेल, पानी कति खायो होला बिचरा। अनि त्यसपछि छटपटाउँदै गएर निकालेछ बाहिर। किन आएको? मर्न आएको? अँ मर्न आएको भनेपछि फेरि पनि फेरि डुबाएछ। ल मर त। एकछिन छटपटाइन्जेल उसले हिसाब राखेर डुबायो। डुबाइसकेपछि पछि गएर बल्ल निकाल्यो, कति पानी खायो फेरि पनि। किन आएको? अबदेखि कहिल्यै मर्दिनँ। मैले तपाईँलाई रियल त्यहाँको मान्छेबाट सुनेर भनेको यो कुरा चाहिँ, अबदेखि म कहिल्यै मर्दिनँ। मर्दिनस् त? अँ मर्दिनँ, ल हिँड त घर। त्यसपछि मर्छु भने कहिल्यै घुर्काउन छोड्यो। त्यसै परमेश्वरलाई घुर्काउने काम नगर। एउटा मान्छेले त घुर्काउनेलाई ठिक पार्छ। हामी कतिचोटि अलिकति कुरा भएन भने प्रभु तपाईँको सेवा गरेर के भयो, मैले यत्रो प्रार्थना गरेँ के भयो, सायद प्रभुले चाहिँ अब यो यस्तो भयो भनेर त तिठाइदिनुहुन्छ कि भनेर योनाले घुर्काएको जस्तो। त रिसाउनु ठिक हो? अँ ठिकै हो भन्छ योनाले। यसलाई चाहिँ अब पहिला शिक्षा त दिनु पऱ्यो। कुमिन्डोको बोट उमारिदिनु भयो, एकैछिनमा उम्रियो कुमिन्डोको बोट पनि। अनि टन्टलापुरे घाम पहिला लगाइदिनु भयो, टाउको पोल्यो। अनि मलाई मार्नुहोस् म बाँच्न ठिक छैन भन्छ, अझै रिसाउँदैछ परमेश्वरसँग, घाम लगाइदिनु भयो भनेर। किन अप्रत्याशित घाम लागेको थियो नि त्यहाँनिर। परमेश्वरको हात आइरहेछ भने उसले बुझिरहेछ, ऊ मर्नै चाहिरहेछ, मलाई छिटो मार्नुहोस् भन्छ उसले, अझै बचाउनुहोस् भन्दैन। अनि पछि परमेश्वरले कुमिन्डोको बोट उमारिदिनुहुन्छ, माथि छारी हुन्छ, अनि शीतलमा बसेर चाहिँ अब निन्वे कहिले नाश हुन्छ भनेर हेर्दै बस्छ फेरि। परमेश्वरले फेरि एउटा किरालाई पठाइदिनुहुन्छ, जा जा त्यसको जरा काटिदे। त्यो कुमिन्डोको बोटको फेरि गएर जरा काटिदिन्छ। एकैछिनमा त्यो चर्को घाम त लागेको थियो, उत्तिखेर खिङ्ग ओइलाइहाल्यो, फेरि टाउको पोल्न थाल्यो। प्रभु म बाँच्नुभन्दा मर्नु नै ठिक छ भन्छ फेरि। प्रभुले त्यतिखेर भन्नुहुन्छ, मैले रोपेको जाति, त यो कुमिन्डो रोको मैले रोपेँ, मैले नै उमारेँ, तैँले केही गरिस्? यसप्रति तँलाई यत्रो माया लाग्छ भने मलाई यो जातिप्रति माया लाग्दैन? मैले चाहिँ यो अरू अर्थ भन्न खोजेको होइन, अहिले हाम्रो प्रसङ्गमा चाहिँ त्यो घुर्काउने सम्बन्धको कुरा मात्रै गर्न खोजेको। यो व्यक्तिले कसरी घुर्काउन खोज्छ? हामी धेरैचोटि चाहिँ घुर्काउँछौँ परमेश्वरलाई, है, कहिले पनि नघुर्काउँ। परमेश्वरले बिना सित्तीमा केही पनि काम गर्नुहुन्न, जहिले पनि एकदम अर्थपूर्ण काम उहाँले तपाईँ हाम्रो जीवनमा ल्याउनु भएको हुन्छ। हाम्रो जीवनमा कुनै पनि कुराहरू आइरहेका छन् भने केही शिक्षा र पाठ सिकाउन आइरहेका छन् तपाईँ हामी कहाँ। यो कुरालाई तपाईँ हामीले बुझ्नको निम्ति तयार हुनुपर्छ, बुझ्न दिनुपर्छ तपाईँ हामीले आफूलाई, है। अनि त्यसपछि बल्ल मात्रै त्यहाँनिर प्रभुको इच्छाअनुसारको मान्छे तपाईँ हामी बन्न सक्छौँ। अब मैले त्यो कुरा भन्दै थिएँ, त्यो बाह्रै मास त्यसले फल फलाउने त्यो रुख, यो चाहिँ अदनको बाटिकाको वास्तविकता हो। अदनको बाटिकामा मलाई लाग्छ पाप जमिन श्रापित नहोइन्जेलसम्म यी रुखहरूले यसरी नै फल फलाउँथे। यिनीहरू प्रत्येक सिजनमा फल फल्ने रुखहरू हुन्। पापको कारणले गर्दा यो वास्तविकतालाई यो रुखहरूले गुमाइसकेका थिए। यसै कारणले एक वर्षको एकचोटि फल फलाउने हुन पुगे रुखहरू। अझ देख्नुभएको छ कुनै कुनै रुखहरू एक वर्ष बिराएर फल्छन्। यो झन् पतित भएको लक्षण हो। यो चाहिँ सृष्टि श्रापित भएर गएको छ। प्रभुले अर्को कुरा के भनिरहनु भएको छ, जसरी पापको कारणले यी रुखहरू श्रापित भएर गए, तर मैले चाहिँ सृष्टि गरेको चाहिँ यो बेलामा फल नपाउनुको निम्ति होइन। यो रुखलाई मैले सृष्टि गरेको मैले आज फल फल्न जाने बेलामा पनि फल पाउनुको निम्ति हो। जुन महिनामा आइरहेको छु यो महिनामा फल फलाउने फल यसले फलाउनु पर्थ्यो, तर यसले फलाएन। बाह्रै महिना फल फलाउनुको निम्ति मैले यसलाई सृष्टि गरेको थिएँ, तर यसले बाह्रै महिना फल फलाएन। किन फलाएन? अरूले भन्छन् फल फल्ने सिजन होइन, तिमीलाई पो थाहा छ र फल फलाउने सिजन होइन। म बनाउनेलाई थाहा छ कि फल फलाउने सिजन कहिले हो। तिमीलाई थाहा छैन, तिमी जन्मेकै नै थिएनौ। यसले आफ्नो सिजन फल फलाउने सिजनबाट यो श्रापित भएर जाँदाखेरि मलाई थाहा थियो यो रुखलाई अदनको बाटिकामै मैले बनाउँदाखेरि, त्यतिखेर बनाउँदा कुन उद्देश्यले मैले बनाएको थिएँ। मानिस तिमीले गरेको पापको कारणले जसरी रुख श्रापित भएर गएको थियो, तर मैले श्रापित नभएको कन्डिसन यहाँनिर खोजिरहेको छु रुखमा। यो कन्डिसन यसमा छैन। जसरी रुख पतन भएर गयो, मान्छे पनि यसरी पतन भएर गए। जसरी यो रुखले आज फल फलाइरहेको छैन, त्यसरी नै आज मैले तिमीहरूको बिचमा फल देखिरहेको छैन। त्यसै कारण जसरी यो रुख सुक्यो, त्यसरी नै इजरायलमा पनि परमेश्वरको उद्देश्य त्यहाँनिर सुक्यो त्यतिखेरको लागि। अब इम्पोसिबल, यो रुखले फल फलाउँछ भने कसैले कल्पना गर्न सक्छ? त्यो जरा सुकेको रुखले कल्पना गर्न सक्छ? सक्दैन। अकल्पनीय कुरा, अकल्पनीय कुरा। यो रुखले कहिले फल फलाउन सक्छ भन्ने कुरा अकल्पनीय कुरा। फलाउला? कसले भन्न सक्नुहुन्छ फल फलाउन सक्छ भनेर? कसैले सक्नुहुन्छ? जरा सुकेको रुखले फल फलाउँछ? मैले पहिला तपाईँको बिचमा बताएको होला एउटा घटना, हारुनको लौरोको विषयमा। सुकेको लौरो हाडे बदामको, याद छ? को कोलाई याद छ? हात उठाउनुहोस् त।
धेरैलाई याद रहेछ, नबिर्सिनुहोस्। मैले कनानमै त्यो म्यासेज दिएको थिएँ। हाडे बदामको रुख, आलमन्ड ट्री, सुकेको लौरो के फल्यो? फुल फुल्यो, कोपिला लाग्यो, के भयो त्यसपछि? बदाम फल्यो। हारुनको लौरो। पुनरुत्थानको जीवनको विषयमा मैले त्यतिखेर तपाईँलाई बताएको थिएँ है। भने अब यहाँनिर सम्भव छ कि छैन रहेछ? मानिसमा छैन, तर परमेश्वरमा सम्भव छ। ल हेर्नुहोस्, म तपाईँलाई एउटा घटना बताउँछु। सुकेको रुखले एक दिन के गर्नेछ? पालुवा फेर्नेछ। मत्ती 24 अध्याय पढ्नुहोस्, 32 देखि अगाडि।
अब नेभाराको रुखबाट
नेभाराको रुखबाट अब त्यो मैले घटना घटेको सम्झ।
एउटा दृष्टान्त।
अब त्यहाँनिर मैले एक दिन यो रुखलाई के गरेको थिएँ? श्राप दिएको थिएँ। कुन रुखलाई? नेभाराको रुखलाई मैले एक दिन के गरेको थिएँ? श्राप दिएको थिएँ। कालान्तरमा आज आएर सोच अब त्यो कुरालाई, आजको निम्ति हो यो म्यासेज। सोच, प्रभुले के गर्नुभएको थियो? नेभाराको रुखलाई श्राप दिनु, जरैसम्म सुकेको थियो। सम्झना गर, तब के हुनेछ? अगाडि प्लिज।
जब यसको हाँगा कोमल भइसकेको हुन्छ
यसको हाँगा फेरि कोमल भइसकेको हुन्छ, जरा पनि फेरि सुकेर पलाएर आएछ, कोमल भइसकेको हुन्छ, अनि अरे पालुवा हाल्छ अब यसले।
र यसले पालुवाहरू हाल्छ, तब ग्रीष्म ऋतु नजिकै रहेछ भनी तिमीहरूले जान्दछौ।
अब ग्रीष्म ऋतु नजिकै रहेछ भने तिमीले जान्दछौ। एउटा रुखको कुनै पनि अपरिचित रुखको कुरा बताए जस्तै किसिमले प्रभुले पुरै इतिहास घाँसिदिनु भयो यसमा। अझै तपाईँलाई मैले त्योभन्दाको पनि अगाडिको इतिहासलाई मैले टच मात्रै गरेको थिएँ कि अदनको बगैँचामा जानुहोस्। ए आदम, यही रुखले हिजो तैँले र तेरो श्रीमतीले वस्त्र बनाएर नङ्गाई ढाक्न खोजेका थियौ यही रुखका पात लिएर, तर ढाक्यो? ढाकेन। आज सारा इजरायलीहरूको आँखामा चाहिँ तैँले फल फलाउने रुख भनेर गमक्क परेर बाटोको किनारमा बसेका छस्, सबैको आँखामा छारो हालिस्। तर एकजना त कहाँ आएको छ जसको आँखामा छारो हाल्न सक्दैनस्, किनभने ऊ तेरो सृष्टिकर्ता हो। मानिसलाई ठग्यौँ प्रिय हो संसारमा, आफन्तलाई ठग्यौँ, बाउलाई ठग्यौँ, आमालाई ठग्यौँ, या श्रीमानलाई ठग्यौँ, या श्रीमतीलाई ठग्यौँ, या आफ्ना दाजुभाइलाई ठग्यौँ, साथीहरूलाई ठग्यौँ, झुक्कायौँ, एकदम साधु बिरालो भएर बसेका छौँ संसारमा। सायद कति ठाउँमा I am right, म ठिक छु, हेर्नुहोस् न मेरो केही गल्ती भेटिन्छ? यति चलाकीसित आफ्नो गल्तीलाई चारैतिरबाट लुकाइदियौँ, हामीलाई चाहिँ एकदम चोखो बनाएर प्रस्तुत गऱ्यौँ हामीले संसारमा। तर प्रिय हो, सृष्टिकर्ता परमेश्वर जसले तपाईँको निम्ति संसारमा मानिस भएर आएर आफ्नो रगत बगाउनु भयो, उहाँको आँखा पनि तपाईँ हामीले छल्न सक्नेछौँ कि? कहिले यो गाम्भीर्यताको जीवन तपाईँ हामीले जिउँछौँ कि म परमेश्वरको दृष्टिमा उहाँको आँखा सामने म छिप्न सक्दिनँ, म लुक्न सक्दिनँ भन्ने कहिले तपाईँ हामीलाई थाहा छ? त्यसै कारण प्रिय हो, यो कुराको सोचको जीवन जिउँ। हे प्रभु, कुन उद्देश्यले तपाईँले मेरो उद्धार गर्नुभएको हो? अब म त्यो उद्देश्यभित्र गम्भीर छु कि छैन? पवित्रतालाई मेरो जीवनमा जोगाइराख्नको निम्ति, एकदम निश्चलतालाई मेरो जीवनमा जोगाइराख्नको निम्ति र तपाईँको मनअनुसार तपाईँले मलाई जसरी बुझ्नुहुन्छ भन्ने कुरामा म गम्भीर छु कि छैन? यो कुरालाई एकदम चेक गरौँ। आदममा ठगिएको थियो, आदमलाई ठग्न सकेन, इजरायलीहरूलाई सबलाई ठग्यो, प्रभु येशूलाई ठग्न सकेन। तर प्रभुले एउटा चान्स दिनुभयो, अब तिमी त्यो स्वाभाविक वृक्षका हाँगा गाँसिन कसरी सम्भव छ? जङ्गली वृक्षका हाँगा त गाँसियो भने स्वाभाविक वृक्षका हाँगा गाँसिन कति सम्भव छ? यसै कारण सुकेको रुख पनि पलाउन सम्भव छ। यसै कारणले इजरायलीहरू फेरि पलाउने, एकचोटिको निम्ति त्यागिदिए अन्य जातिहरू कहाँ उद्धार ल्याउनको निम्ति। अब अन्य जातिको नि ढोका बन्द हुँदैछ, किनभने यिनीहरूले पनि सत्यलाई इन्कार गर्दैछन्। आज प्रभु येशूलाई इन्कार गर्दै हुनुहुन्छ कतिजना। तपाईँको आएको उद्धारलाई तपाईँले इन्कार गरिरहनु भएको छ। प्रभु येशूलाई ग्रहण गर्ने कुरामा तपाईँ भोलि भोलि भन्दै समय वेस्ट गरिरहनु भएको छ। तपाईँको निम्ति भोलि ढोका बन्द हुन्छ, तपाईँले स्वीकार गर्ने मौका पाउनुहुने छैन। त्यसै कारण यो उद्धार मुक्तिलाई यति महान तरिकाले, यति अर्थपूर्ण तरिकाले प्रभुले प्रबन्ध गरेको उद्धार मुक्तिलाई तपाईँले आज लत्ताइरहनु भएको छैन। प्लिज ढिलो नगर्नुहोस्। हे प्रभु येशू, म पापीमाथि दया गर्नुहोस्। तपाईँले अनादिकालीन अनादिदेखि प्रबन्ध गरेको यो मुक्तिको भागीदार मलाई बनाउनुहोस्, जो तपाईँका प्रिय पुत्रमा प्रबन्ध गरिएको रहेछ। म आज विश्वास गर्छु। यदि ग्रहण गर्न चाहनुहुन्छ प्रभु येशू ख्रीष्टलाई, तपाईँले पछि प्रभुको दासहरूलाई सम्पर्क राख्नुहोस्, नभाग्नुहोस्। प्रभुले तपाईँलाई दिएको थोरै मौकालाई तपाईँले खेर नफाल्नुहोस्। प्लिज आउनुहोस् प्रभुको चरणमा, घुँडा टेक्नुहोस्, भन्नुहोस् प्रभु येशू म पापीमाथि दया गर्नुहोस्। तपाईँको त सबै योजनाभित्र रहेछन् सबै कुराहरू, म लुक्न सक्दिनँ। अब परमेश्वर दृष्टिबाट लुकेर म कहाँ जाउँ, कहाँ भागौँ? ठाउँ कहीँ पनि छैन। भन्न सक्छु 139 अध्यायलाई तपाईँले पुरै पढ्नुहोस् त्यहाँनिर। भाग्ने ठाउँ छैन, फर्केर आउनुहोस् प्रभु येशू ख्रीष्ट कहाँ। अनि विश्वासीहरू हौँ, अब फल फलाउन छोडेर हामी चाहिँ फलविहीन जीवन नबिताउँ। परमेश्वरको उद्देश्यले तपाईँ हामीलाई फल फलाउने जीवन दिनुभएको छ। प्रिय हो, यी फलहरू हाम्रो जीवनमा फलेको हुनुपर्छ। अब हामीले फलाएनौँ भने थोरै समय बाँकी रहेको छ, अब त्यो रुखले फेरि पालुवा हाल्छ। बुझ्नुभयो? त्यो रुखले पालुवा हालिहाल्यो भने तपाईँ हाम्रो नो चान्स, अर्थात् अनुग्रहको समय सकिन्छ, ऱ्याप्चर हुन्छ। बुझ्नुभयो? अब यो रुखले पालुवा हालेर मात्रै होइन, ग्रीष्म ऋतु आएपछि ऱ्याप्चर हुन्छ। के अरे, ग्रीष्म ऋतु आउनुभन्दा अगाडि नै ऱ्याप्चर हुन्छ। ग्रीष्म ऋतुले एउटा प्रचण्डतालाई सङ्केत गर्छ, महासङ्कष्टकाललाई सङ्केत गर्छ त्यसले। बुझ्नुभयो? संसारमा महासङ्कष्टकाल आउनुभन्दा अगाडि अब पालुवा त त्यो रुखले हाल्दैछ। अब इजरायललाई हेर्नुहोस्, अहिले 1948 सालदेखि इजरायलले पालुवा हाल्न थाल्यो। अहिले इजरायलको सबैभन्दा ठुलो आम्दानीको स्रोत के हो? कृषि पैदावार। पुरै त्यो देशमा चाहिँ यति धेरै वृक्षारोपण भयो, यति धेरै रुखहरू रोपिए, भौतिक रूपमा पनि त्यो देशले पालुवै पालुवा फेरिरहेछ क्या अहिले। एकदम निर्जन मरुभूमिमा परिणत भएको त्यो देश अब हराभरामा परिणत भएर आइसकेको छ। यो पुस्ता बिति नजाँदै भन्छ बाइबलले, यो पुस्ता बिति नजाँदै। एउटा पुस्ताको आयु बाइबलमा हेऱ्यौँ भने लगभग सरदर 70 वर्ष हामीले देख्छौँ। त्यसै हामी दिन तोक्न सक्दैनौँ, हामी महिना तोक्न सक्दैनौँ, हामी वर्ष तोक्न सक्दैनौँ, तर समय निकट आइरहेको छ, अब टाढा छैन। यो पुस्ताको आयु चाहिँ 65 वर्ष नाघिसक्ने बेला भइसकेको छ है। 1948 देखि जोड्नुहोस् कति वर्ष भयो? अहिले कति साल चल्दैछ? 2017। 1948देखि 2017 कति वर्ष भयो? 69 पुगेछ अरे। हेर्नुहोस्, यो पुस्ताको पनि त आयु सकिने बेला भइसकेछ है। यो पुस्ता बिति नजाँदै भनेको छ। पौरखले ऊ 80 वर्ष नै बाँच्नेछ भनेको छ बाइबलमा। हुनसक्छ, पछाडि पनि जान सक्छ है। त्यसै कारणले टाढा छैन। महासङ्कष्टकालै कति वर्ष हुन्छ? 7 वर्ष हुन्छ। 7 वर्ष पनि त्यसमा माइनस गर्नुपर्छ फेरि। भन्दा बित्तिकै नो टाइम, नो टाइम। एकदम हामी क्रिटिकल टाइममा जिइरहेका छौँ। थोरै समय अब तपाईँ हामीलाई बाँकी रहेको छ फल फलाउनको निम्ति, फल फलाउनको निम्ति थोरै समय दिइएको छ। प्लिज ढिलो नगरौँ। अब भोलि भोलि भनेर ए हुन्छ बिस्तारै होइन, अब it is right time. एकदम प्रभुले भनेको राइट टाइममा तपाईँ हामी आइपुगेका छौँ। अब हामी चाहिँ तयार हौँ फल फलाउनको निम्ति। फल कसरी फल्छन्? बाइबलमा भएको तरिका हामीले विभिन्न समयमा सुनिसकेका छौँ। आज मैले यो सबै कुरा बताउँदिनँ। यसै कारणले अब प्रभुले हामीले यो फल फलाएन भने फल नफल्ने रुखलाई हटाउनु हुँदो रहेछ। अब यहाँनिर फल फलेका जतिलाई ऱ्याप्चरमा उठाएर फल नफल्नेलाई यहीँ छोडिदिनुहुन्छ र अर्को फल फल्न फेरि स्वाभाविक रूप छ, तिनीहरू पश्चातापी भइसकेका छन् कि अब पश्चाताप हुने बेला आइसकेको छ। यिनलाई प्रभुले चाहिँ पालुवा फेरेछन् भनेर भन्नुभएको छ, पालुवा फेर्दैछ अब। यसै कारण अब यतातिर ढोका बन्द भएर त्यताको खुल्ने टाइम आउँदैछ। थोरै समय दिएको छ तपाईँ हामीलाई चाहिँ राइट ठाउँमा उभिनको निम्ति, राइट ठाउँमा उभिनको निम्ति। त्यसै कारण ढिलो नगरौँ, प्रभुले हामीलाई सहायता गर्नुभएको होस्।